विष्णुलाल गिरी, लेखा अधिकृत, नेपाल विद्युत प्राधिकरण। तपाईँहरूसँग केही दिनदेखि यता नेपाल विद्युत प्राधिकरणको तह 5 र तह 7 को त्यो पनि प्रशासन लेखा दुवैलाई मिल्ने टपिकहरूमा तपाईँहरूसँगै सहलेखन गरिराखेको छु, छलफलमै छु। हामी सिलेबसमा त्यस्तो रफ्तारमा गएको छैन, तपाईँहरू भर्खर भर्खरै चढ्दै हुनुहुन्छ नयाँ, त्यो हिसाबले पनि कसरी तयारी गर्ने, क्वेसन अर्डरमा कसरी पढ्ने भन्ने गरी हामीले क्वेसन अर्डरबाटै छलफल गरिराखेको छौँ। मैले आज तपाईँहरूलाई प्रशासन लेखा 5 त 7 त सबैलाई उपयोगी हुने टपिक, तपाईँको प्रशासन त 5 को बुकमा यो 7 तहकोमा पनि छ, 7 तहको साथीहरू हुनुहुन्छ भने 5 तहको प्रशासनको बुकमा 1.17मा आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण भन्ने टपिक छ। यो इम्पोर्टेन्ट टपिक हो। आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण। अब हामी दुई तिनवटा क्लास यसैमा पढ्छौँ। त्यस्तै लेखाको साथीहरूले 4.2मा, 5 तहको लेखाको 4.2मा तपाईँहरूको इन्टर्नल अडिट, आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण, 4.1मा internal control, meaning and method भनेर तपाईँहरूको 4.1मा छ, 4.2मा छ, 4.3मा र 4.4मा लेखाको साथीहरूको यो आन्तरिक नियन्त्रण र लेखा परीक्षण भन्ने टपिक छ। हामी केही दिन यो प्रशासन लेखा दुवैलाई मिल्ने, 5 त 7 त सबैलाई मिल्ने टपिक हो। यसैको बारे हामी केही दिन छलफल गर्छौँ। आज मैले यही टपिक लिएर आएको छु। यो इक्जामको भ्यूले पनि एकदम इम्पोर्टेन्ट हो। तपाईँहरूलाई मैले दिउँसै क्वेसन पठाइसकेको थिएँ, पाउनुभयो होला। त्यही क्वेसनमा बसेर आज हामी छलफल गर्छौँ। अब ठ्याक्कै यो इक्जामकै जस्तो तपाईँको 5 नम्बर 10 नम्बर भनेर त्यसरी छैन, तथापि मैले यहाँ राख्ने क्वेसन भनेको नर्मल्ली 10 मार्क्सको हिसाबले आउँछ भनेर राख्ने हो, किनभने तपाईँहरूलाई 5 मार्क्समा पनि आउन सक्छ। अलि लामै लामै हुन्छ। मैले नै थोरै छोटो बनाएँ भने भोलि फेरि तपाईँहरूले सम्झिनलाई अझ गाह्रो हुन्छ भनेर दुई चारवटा पोइन्ट बढी नै मैले राखेको हुन्छु। तपाईँहरूले चाहिँ अब भोलि इक्जाममा लेख्दाखेरि तपाईँले टाइम हेरेर कतिवटा पोइन्ट लेख्न सक्नुहुन्छ, कति भ्याउनुहुन्छ त्यही आधारमा लेख्नुपर्छ। आज हामीले इन्टर्नल कन्ट्रोल, त्यसको भनेको के हो, इन्टर्नल कन्ट्रोलको मेथड के हो, समस्या अथवा सीमा के छ, यो आन्तरिक नियन्त्रण सम्बन्धी अन्य व्यवस्थाहरू के छ भनेर ती कुराहरूलाई हेर्छौँ हामी। अब यो सिलेबसले आन्तरिक नियन्त्रण, इन्टर्नल कन्ट्रोल, अर्थ र विधि भनेको छ, त्यति मात्रै हेर्ने हो र सर भन्नु होला। तपाईँलाई इन्टर्नल कन्ट्रोल भनिसकेपछि त्यो इन्टर्नल कन्ट्रोलसँग रिलेटेड गरेर जुनसुकै क्वेसन सोध्न सक्छ। मैले अस्ति तपाईँहरूलाई पढाउँदाखेरि भनेको थिएँ, कुनै पनि टपिक पढ्दा तपाईँहरूले कम्तीमा त्यो परिचय, त्यसको के हो भन्ने कुरो थाहा पाउनु पर्यो, त्यसको अर्थ थाहा पाउनु पर्यो, महत्त्व, उद्देश्य, आवश्यकता भनेको एउटै हो, त्यो थाहा पाउनु पर्यो, विशेषता थाहा पाउनु पर्यो, त्यो सम्बन्धी ऐन कानुनी व्यवस्था केही छ भने संविधानमा के छ, कानुनी व्यवस्था के छ, अन्य कुनै त्योसँग सम्बन्धित संस्थागत व्यवस्थाहरू छ भने त्यो कुरो जान्नु पर्यो, अन्तर्राष्ट्रिय कुनै प्रावधान छ भने त्यसको बारे पनि तपाईँहरूले केही एक लाइन भए पनि लेख्नु पर्यो, त्यसका समस्या के छन्, त्यसबाट कस्तो प्रभाव परेको छ, सकारात्मक नकारात्मक, त्यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ, कम्तीमा यति कुराहरूको बेसमा रहेर तपाईँहरूले तयारी गर्नुपर्छ। आजको टपिक आन्तरिक नियन्त्रण, internal control, meaning and method. कानुनको सकिएको छैन है नारायणजी, मैले कानुनको एउटा नेपाल विद्युत प्राधिकरण ऐन 2041 पढाएँ, त्यो थोरै छ, एक दिनको क्लास हो। कानुन बरु मैले अन्य पाठहरू तपाईँलाई क्वेसन मोडलमा केही पार्टहरू पढाएको छु, त्यो चाहिँ तपाईँले रेकर्डेड भिडियोमा गएर हेर्नु होला। तपाईँले विष्णुलाल गिरी भनेर त्यहाँ तपाईँले सर जोइन भइसकेपछि देखिन्छ तपाईँलाई। ती भिडियोहरू चाहिँ हेर्नु होला, ती भिडियोहरू इम्पोर्टेन्ट छ, किनभने आज मैले जे पढाउँछु भोलि फेरि त्यही बोलिन आउन सक्छ। ऐनको पाटोमा हामीले नेपाल विद्युत प्राधिकरण ऐन 2041, त्यसपछि विद्युत महसुल सङ्कलन विनियाली 2078, विद्युत चोरी नियन्त्रण ऐन 58, त्यसपछि हामीले विद्युत महसुल सङ्कलन, विद्युत महसुल भनिसके हामीले यही हो पढेको। त्यो पनि थोरै थोरै साना साना ऐन भएको पढेको छौँ, बाँकी छ सबै अरू ऐनहरू बाँकी छ। र नयाँ साथीहरूको पनि तपाईँहरूले रेकर्डेड भिडियो हेर्नु होला, फेरि पछि पनि तपाईँहरूलाई दोहोरिन्छ, टेन्सन लिनु पर्दैन। थोरै थोरै पढाएको छु मैले। त्यो भिडियो कहाँ आउँछ तपाईँहरूले इन्स्टिच्युटमा फोन गरेर सोध्नु होला है त्यो रेकर्डेड भिडियो। अब आजको टपिकमा लागौँ, इन्टर्नल कन्ट्रोल। पहिला कुनै पनि तपाईँले टपिक पढ्नु भन्दा अगाडि कन्सेप्चुअली के हो भन्ने कुरा थोरै एक लाइन चाहिँ दिमागमा बस्नुपर्छ, अनि मात्रै तपाईँले कण्ठ गरेको दिमागमा रहन्छ क्या। तपाईँले एकहोरो कण्ठ गर्नु तपाईँको दिमागमा रहँदैन, किनभने मैले आफ्नै कुरा बोल्दैछु। तपाईँले विषयवस्तुको बारे सामान्य जानकारी भएन, त्यो भनेको के हो भन्ने कुरा कन्सेप्चुअली माइन्डमा बसेन भने तपाईँले जति रटे पनि आउँदैन। त्यही भएर कन्सेप्चुअली प्र्याक्टिकली के हो भन्ने कुरा चाहिँ तपाईँको सुरुमा दिमागमा सेट गर्नुपर्छ कुनै पनि टपिक पढ्दा। अब आन्तरिक नियन्त्रण भनेको छ, इन्टर्नल कन्ट्रोल भनेको छ। इन्टर्नल कन्ट्रोल भन्ने बित्तिकै इक्जामको लागि परिभाषा पढ्नु पर्यो, महत्त्व कण्ठ गर्नुहुन्छ, पढ्नुहुन्छ। तर कण्ठ कतिखेर चाहिँ दिमागमा बस्छ भन्दा तपाईँ यसको कन्सेप्चुअली तपाईँलाई ज्ञान हुन्छ। अब सिम्पली बुझिहाल्ने आन्तरिक नियन्त्रण। हामीले यहाँ जति कुरा पढ्छौँ त्यो कार्यालयको बेसमा पढ्छौँ, सङ्गठनको बेसमा पढ्छौँ। हामी विद्युत प्राधिकरण भनेको एउटा संस्था हो, एउटा सङ्गठन हो, एउटा कार्यालय हो। त्यो कार्यालयको दिमागमा राखेर त्यो कार्यालयमा आन्तरिक नियन्त्रण किन आवश्यक छ, इन्टर्नल कन्ट्रोल किन आवश्यक छ, के हो इन्टर्नल कन्ट्रोल भनेर त्यो बेसमा कुनै पनि टपिक पढ्दा त्यसरी बेस बनाएर दिमागमा राखेर हामी पढ्छौँ। अब सिम्पली दिमागमा राखिहाल्ने इन्टर्नल कन्ट्रोल, आन्तरिक नियन्त्रण। आन्तरिक नियन्त्रण भनेको त समग्र सङ्गठनको समग्र नियन्त्रण होला। इन्टर्नल कन्ट्रोल नामै इन्टर्नल कन्ट्रोल छ। इन्टर्नल कन्ट्रोल भन्ने बित्तिकै प्रशासनिक कुराहरूको पनि कन्ट्रोल होला, लेखाको कुरा पनि कन्ट्रोल होला, प्रणालीगत कुरा पनि कन्ट्रोल होला, सङ्गठनको सबै कुरा कन्ट्रोल, ऐन नियम अनुसार काम हुनु, कुनै तपाईँको कुनै आर्थिक अपचलनहरू नहुनु, भ्रष्टाचार नहुनु, सङ्गठनको कार्य दैनिक रूपमा तपाईँको सिस्टमेटिक रूपमा हुनु, यो सबै भयो। ऐन कानुनलाई पालना गरेको छ, सबैले आफ्नो दायित्व पुरा गरेको छ, बेरुजु आएको छैन, त कानुन नियम कानुनलाई सबैले अनुसरण गरेको छ, सबै अनुशासित छ, तपाईँको एउटाले गरेको काम अर्कोले स्वत परीक्षण गरेको छ, यी सबै भयो। समग्र व्यवस्थापन चाहिँ राम्रो भयो भने समग्र त्यो सङ्गठनको नियन्त्रण प्रणाली चुस्त भयो, दुरुस्त भयो अथवा प्रभावकारी भयो भने हामीले आन्तरिक नियन्त्रण भन्छौँ। सिम्पली कन्सेप्ट आन्तरिक नियन्त्रण भनेको समग्र तपाईँको घरको इन्टर्नल तेरो घरको कन्ट्रोल के छ है, घरको कन्ट्रोल बित्तिकै छोराछोरीले पढ्ने बित्तिकै छोराछोरीले पढेका होला नि, स्कुल गएका होला, अफिस जानेले अफिस, खाना पकाउनेले खाना पकाउने, घरमा अनुशासित अनुशासन डिसिप्लिन, यही त हो नि कन्ट्रोल भनेको। आफूभन्दा ठुलाले भनेको मान्ने। त्यस्तै अब सङ्गठनको कन्ट्रोल, अफिसको कन्ट्रोल, अफिसमा प्रशासनिक कार्य हुन्छ, लेखात्मक कार्य हुन्छ। सङ्गठन भनेको एउटा ऐन कानुनबाट चल्छ। तपाईँले आफ्नो मन खुसीले काम गर्न पाउनुहुन्न, तपाईँले स्वविवेक प्रयोग गर्न पाउनुहुन्न, एउटा प्रणालीबाट चल्ने हो। यो सबै कुराहरू चाहिँ एकदम टिकाउ रूपमा अथवा प्रभावकारी रूपमा सञ्चालन भनेको नियन्त्रण हो। त्यहाँ आन्तरिक नियन्त्रण प्रणालीमा तपाईँको सङ्गठनभित्रका सम्पत्तिहरूको सुरक्षादेखि लिएर हिफाजतदेखि लिएर ऐन कानुनको कुराहरू के हुन्छ? प्रभावकारी हुन्छ, सत्य हुन्छ, विश्वसनीय हुन्छ। यही हो आन्तरिक नियन्त्रण। अब हामीले परिभाषा कसरी लेख्ने, यो कन्सेप्ट भनेकै अब मैले क्वेसनमा जान्छु। यो कन्सेप्ट मात्रै तपाईँहरूलाई अलिकति यो है भन्ने त्यो दिमागमा हिट गरेको हो। आन्तरिक नियन्त्रण भन्नाले के बुझिन्छ, यसको महत्त्व लेख्नुहोस् भनेर क्वेसन आयो। मैले आन्तरिक नियन्त्रणको परिभाषा लेखेँ। सरल भाषामा भन्नुपर्दा आन्तरिक नियन्त्रण कुनै पनि संस्थाको लक्ष्य प्राप्त गर्न, सम्पत्तिको सुरक्षा गर्न, भ्रष्टाचार र अनियमितता रोक्न व्यवस्थापनले अपनाउने सम्पूर्ण प्रक्रिया, नीति र योजनाहरूको योगफल हो। कसले अपनाउने भन्दा व्यवस्थापनले अपनाउने सम्पूर्ण प्रक्रिया, नीति र योजनाहरूको समष्टिगत हो। नियन्त्रण भनेको प्रक्रिया पनि सही हुनुपर्छ, नीति नियम पनि सही हुनुपर्छ, योजना पनि सही हुनुपर्छ। त्यही अनुसार काम भयो भने सङ्गठनको लक्ष्य पनि प्राप्त हुने भयो, सम्पत्तिहरूको सुरक्षा हुने भयो, भ्रष्टाचार अनियमितता हुने भएन। यही हो आन्तरिक नियन्त्रण भने। फेरि अर्कोमा कुनै पनि निकायमा आन्तरिक रूपमा गरिने नियन्त्रणको समग्र व्यवस्थालाई आन्तरिक नियन्त्रण भनिन्छ। यसमा आर्थिक, प्रशासनिक लगायत सबै क्षेत्र समेट्छ। तपाईँको आन्तरिक नियन्त्रण भन्ने बित्तिकै आर्थिक कुरा मात्रै समेट्ने होइन, त्यसमा प्रशासनिक कुरा पनि लगायत सबै कुराहरू समेट्छ। प्रशासकीय नियन्त्रणको मुख्य उद्देश्य भनेको व्यवसाय सम्बन्धी कार्यको प्रभावकारी सञ्चालन र व्यवस्थापन गराउनु हो। लेखात्मक नीतिको प्रमुख उद्देश्य भनेको व्यवसायको सम्पत्ति सुरक्षा, हिसाब किताबको सत्यता र विश्वसनीयता बनाउनु हो। यो समग्र नियन्त्रण कसले गर्छ भन्दा आन्तरिक नियन्त्रण प्रणालीले गर्छ। अथवा एक लाइनमा भन्यो भने लेखात्मक नियन्त्रण र प्रशासनिक नियन्त्रण दुवै आन्तरिक नियन्त्रणभित्र पर्छ भन्ने पनि भइहाल्यो। यसरी परिभाषित पनि गर्नु परेन। प्रशासकीय नियन्त्रण तथा लेखात्मक नियन्त्रण दुवै पर्दछ भनौँ। अब व्यवस्थापनले आफ्नो कार्य सञ्चालनमा कुशलता, मितव्ययिता, प्रभावकारिता ल्याउने, को सम्पत्तिको प्रयोगमा गल्ती, छलकपट, नोक्सानी पत्ता लगाउने, रोकथाम रोक्ने आधारभूत हतियार हो आन्तरिक नियन्त्रण। तपाईँले इन्टरनल कन्ट्रोलबाट सिम्पली अब इन्टरनल कन्ट्रोलभित्र इन्टरनल अडिट पर्छ, इन्टरनल चेक पर्छ, आन्तरिक जाँच पर्छ। अब तपाईँले कार्यालयमा याद गर्नुभयो होला, जहाँ क्यास लिन्छ बिल काट्ने व्यक्ति छुट्टै हुन्छ, क्यास लिने व्यक्ति छुट्टै हुन्छ, रुजु गर्ने त्यो हो कि होइन भनेर रुजु गर्ने कर्मचारी छुट्टै हुन्छ। यो किन भने किन गराएको भन्दा यही हो इन्टरनल कन्ट्रोल भनेको कि एउटै व्यक्तिलाई सबै अधिकार दियो भने त्यहाँ चाहिँ इन्टरनल कन्ट्रोल प्रभावकारी हुँदैन है भनेर तपाईँको कार्य विभाजन गरेको र तपाईँलाई जवाफदेही बनाएको। तेरो काम चाहिँ बिल काट्ने हो, तेरो काम क्यास लिने हो, तेरो काम रुजु गर्ने हो भनेर त्यसरी विभाजन गरेको। यसको समग्र उद्देश्य, यसको लक्ष्य भनेकै कार्य सञ्चालनमा कुशलता, मितव्ययिता, प्रभावकारिता ल्याउने, कार्यालयका सम्पत्तिहरू संरक्षण गर्ने, छलकपट, नोक्सानीहरू सबै रोक्ने त्यो कार्यको लागि आधारभूत हतियार हो आन्तरिक नियन्त्रण भने। मैले भने आन्तरिक चेक, आन्तरिक लेखा परीक्षण, आन्तरिक नियन्त्रण प्रणालीको अङ्ग हो। आन्तरिक चेक, आन्तरिक लेखा परीक्षण लगायत अन्य पनि आन्तरिक नियन्त्रण प्रणालीको अङ्ग हो भन्ने कुरा एउटा वैज्ञानिक परिभाषा दिएँ स्पाइसर एन्ड बेगलरको। आन्तरिक नियन्त्रण भनेको कुनै पनि संस्थाको व्यवस्थापनद्वारा व्यवस्थापनको उद्देश्य प्राप्तिको लागि सघाउन अगाडिने सङ्गठनको योजना तथा सबै विधि तथा कार्यविधिलाई बुझाउँछ। व्यवस्थापनको उद्देश्य प्राप्तिको लागि सघाउन सङ्गठनको योजना अथवा अन्य जे जति विधि कार्यविधिहरू छन् त्यो सबै भनेको आन्तरिक नियन्त्रण हो। कार्यक्रम, योजना, विधि, कार्यविधि त्यो त्यसको समग्र लक्ष्य भनेकै तपाईँको व्यवस्थापनले लिएको उद्देश्य प्राप्ति हो भनेर स्पाइसर एन्ड बेगलरले परिभाषा दिनुभयो। यसरी आन्तरिक नियन्त्रण यसलाई सकिन्छ भ्याइन्छ भने चित्रमा पनि देखाउने, आन्तरिक नियन्त्रणभित्र आन्तरिक चेक पर्छ। आन्तरिक चेक भनेको अघि मैले भने नि तपाईँ कार्यालय प्रमुख र लेखा प्रमुख दुवैको संयुक्त हस्ताक्षरमा चेक काट्ने हुन्छ, नभए त कार्यालय प्रमुखले मात्रै चेक काटे हुन्छ अथवा लेखा प्रमुखले मात्रै चेक काटे हुन्छ नि। अब एउटाले गरेको गल्ती अर्कोले पत्ता लगाउँछ, यी दुवै जवाबदेही हुन्छ भनेर दुवैको कार्यालय प्रमुख लेखा प्रमुख दुवैको सिग्नेचरबाट मात्रै त्यो चेक जारी हुन्छ। त्यो भनेको आन्तरिक चेक हो। तपाईँले कुनै पनि कार्यालयमा जानुभयो भने एउटामा गएर रुजु गरा भन्छ, अर्कोमा गएर फेरि कागजपत्र चेक भन्छ, अर्कोमा हस्ताक्षर, त्यो भनेको इन्टरनल चेक हो। सबैजनाको तपाईँको नमिलिकन त त्यहाँ भ्रष्टाचार हुँदैन, त्यो टिमै मिल्नु पर्यो। एउटाले गरेको कुनै गल्ती छ भने अर्कोले पत्ता लगाउने भयो। इन्टरनल चेक यदि प्रभावकारी भयो भने इन्टरनल कन्ट्रोल हुन्छ। अब आन्तरिक लेखा परीक्षण हामीले विद्युत प्राधिकरणकै हकमा चौमासिक रूपमा र वर्षको अन्त्यमा वार्षिक रूपमा आन्तरिक लेखा परीक्षण गर्छौँ। प्राधिकरणभित्रकै हाम्रो लेखा परीक्षण विभाग भन्ने छ, त्यहाँबाट लेखा परीक्षणको लागि देशभरिका विद्युत प्राधिकरणको कार्यालयहरूमा खटिनुहुन्छ। उहाँहरूले फाइनल अन्तिम लेखा परीक्षण जानुभन्दा अगाडि नै यदि कुनै त्यस्तो गल्ती, कुनै सुधार गर्नुपर्ने अनियमितता, छलकपट त्यस्तो छ भने त्यसलाई सच्याउनुहुन्छ। यसले यो भनेको पनि इन्टरनल कन्ट्रोल। अब अन्य लेखाङ्कन, प्रशासनिक अन्य नियन्त्रण प्रक्रिया, यसका प्रविधिहरू, यसबाट उद्देश्य किन भन्दा सिम्पली अहिले हामी यसको फेरि पढ्छौँ, मैले चित्रको मात्रै भनेको थिएँ। सञ्चालन प्रभावकारी रूपमा सञ्चालन गर्न कार्यालय, यसको प्रभावकारिता अभिवृद्धि गर्न, सम्पत्तिको सुरक्षा गर्न, नियम कानुनको पालना गर्न, वित्तीय प्रतिवेदनलाई भरपर्दो बनाउन। तपाईँले आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी सही रूपमा लेखाङ्कन गर्नुभएको छ भने त त्योबाट निस्किने वित्तीय प्रतिवेदन प्रभावकारी हुने भयो। विशेषता के हो भन्दा यसको सङ्गठनको योजना, अधिकार, अभिलेखको सुरक्षा, सुपरिवेक्षण तथा समीक्षा भनेर चित्र बनाएँ। अब यो इक्जाममा 5 नम्बरमा आउँदा त यो चित्र बनाउन भ्याउनुहुन्न, यसरी पनि गर्ने भने मैले 5 नम्बरमा आउँदा लेखिरहनु पर्दैन। अनि मैले आन्तरिक नियन्त्रण प्रणाली जति बलियो र प्रभावकारी हुन्छ त्यति नै सङ्गठन चुस्त, सुदृढ र दिगो हुन्छ। कति राम्रो उठ्छ हेर्नु त। आन्तरिक नियन्त्रण प्रणाली जति बलियो र प्रभावकारी हुन्छ त्यति नै चुस्त, सुदृढ र दिगो हुन्छ। यो नियमित प्रक्रिया है भने। त्यसपछि अब लास्टमा के गरेँ भने कुनै पनि एन्सर लेख्दा प्राधिकरणसँग सम्बन्धित के छ त, यो आन्तरिक नियन्त्रण प्रणालीको बारेमा हाम्रो प्राधिकरणको कुनै ऐन विनियमले बोलेको छ भने एक लाइन भने पनि लेख्नु भनेको छु मैले सुरुमै। तपाईँलाई ऐन कानुन पढाउनुभन्दा अगाडि त्यसलाई ठ्याक्कै लिङ्क गराइहाल्ने, एक लाइन धेरै पर्दैन। यो अझै मैले नम्बरमा पढ्यो भने किनभने 10 नम्बरमा आउँछ कि 5 नम्बरमा आउँछ कि भोलिको लागि भइसक्यो, मैले पढेन अझ तपाईँहरूले यसलाई बुझ्न सक्नुहुन्छ। अब नेपाल विद्युत प्राधिकरणको आर्थिक प्रशासन विनियाली 2068 विनियम 26मा कार्यालयले आफू तथा माताको कार्यालयको वित्तीय सूचनाको विश्वसनीयता, इमान्दारिता, ऐन नियम तथा कार्यविधिको पालना, सम्पत्तिको सुरक्षा, संरक्षण गर्ने कार्य संरक्षण, कार्य सञ्चालनमा मितव्ययिता, उद्देश्य लक्ष्य हासिल गर्नको लागि सुदृढ आर्थिक नियन्त्रण प्रणालीको व्यवस्था गर्नुपर्छ भनेर यसको लागि प्रणालीगत नियन्त्रण र प्रक्रियागत नियन्त्रणको व्यवस्था गर्नुपर्छ भनेर हाम्रो आर्थिक प्रशासन विनियाली 2068 यो विनियम मैले यहाँ उल्लेख गरेको इक्जाममा सम्झिँदैन, यो पढ्नु पर्दैन। हाम्रो नेपाल विद्युत प्राधिकरणको आर्थिक प्रशासन विनियाली 2068ले पनि प्रणालीगत नियन्त्रण र प्रक्रियागत नियन्त्रणको व्यवस्था गर्नुपर्छ। कार्यालयको इमान्दारिता, ऐन नियमको पालना, सम्पत्तिको सुरक्षा, मितव्ययिता लक्ष्य गर्नको लागि प्रणालीगत नियन्त्रण र प्रक्रियागत नियन्त्रणको व्यवस्था गरी सुदृढ आर्थिक नियन्त्रण प्रणाली अप्नाउनु पर्छ है भनेर सो सम्बन्धी व्यवस्था गरेको छ भनेर एक लाइन मात्रै उल्लेख गर्नुभयो भने ओहो यसलाई आर्थिक प्रशासन विनियाली पढेको रहेछ, यो भित्रको पनि यसलाई थाहा छ भन्ने हुन्छ क्या। त्यसरी ऐन ल्याएर ट्याक्क लिङ्क गराइहाल्छ। मैले लिङ्क गराएँ नि, तपाईँले आर्थिक नियन्त्रण प्रणाली भनेको नि त, मैले आर्थिक प्रशासन विनियाली भनेको होइन नि त।
चेन नहीं रहा है। दादा कहाँ है? बोलो दादा।
तपाईँ आफैले अब के गर्ने, एक लाइन लेख्ने, यहाँ मैले अलि धेरै लेखेँ भने तपाईँले नेपाल विद्युत प्राधिकरणको आर्थिक प्रशासन विनियाली 2068मा प्रणालीगत नियन्त्रण र प्रक्रिया नियन्त्रणको व्यवस्था गरेको छ भनेर यति लेख्नुभयो भने
केकर दादा है? केकर दादा है? तुम बैठ देखा दादा है।
ए
सचिव भयो भने प्रणालीगत प्रक्रियागत यसले त्यहाँबाट ल्यायो भन्ने हुन्छ।
हाँ ए गोल ह, गोल ह।
यति धेरै परेन, 2-3 लाइन परिभाषा यो चित्र परेन।
दादा कहाँ हो? दादा, दादा, दादा कहाँ है?
आउँदाखेरि यो अनि त्यसपछि हाम्रो आर्थिक
दादा कहाँ है?
मर छोरा सब।
प्रशासनिक विनयनले के भनेको छ भनेर ट्याक्क यति लेख्नु पर्यो।
दादा कहाँ दादा?
अब परिभाषा बुझिसकेपछि यसको कन्सेप्ट बुझेपछि त यो आवश्यकता, महत्त्व, उद्देश्य, पाँच चार पाँचवटा पोइन्ट आफै लेख्न सक्नुहुन्छ क्या।
तो दादा का नाना कहाँ हो? नाना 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 कहाँ नाना नाना कति गयो? इधर।
अब आन्तरिक नियन्त्रण भन्ने बित्तिकै प्रशासनिक नियन्त्रण रहेछ, लेखागत नियन्त्रण रहेछ, प्रणालीगत नियन्त्रण रहेछ,
नाना मारे थे। बाप रे बाप, चॉकलेट नहीं किन नाना?
उधर उधर।
समग्र सङ्गठनको नियन्त्रण रहेछ, सम्पूर्ण काम
नाना नहीं किन नाना बदमाश है।
अंकल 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 अंकल।
कारबाही सङ्गठनको काम कारबाही पूर्ण रूपमा सही सञ्चालन गर्नु, प्रणालीबद्ध सञ्चालन गर्नु, तपाईँको
बालू वाली।
छोरा सब आ गेल जानकी मंदिर में चलना केने है।
सङ्गठनको काम कारबाहीलाई चुस्त दुरुस्त बनाउनु, सबैलाई जिम्मेवार
तो नहीं गेले जानकी मंदिर?
ओहो कनलै के, ओहो कनलै पता नहीं
काम गर्ने कर्मचारीहरूलाई पनि जिम्मेवार, जवाबदेही बनाउनु, ऐन कानुनको पालना गर्नु, बेलुकी हुन नदिने,
भीड़ रहलै ने पूर्णिमा के।
हम तो रामे मंदिर में गेली।
सबै तपाईँको सङ्गठनको प्रभावकारिता हासिल गर्नु आन्तरिक नियन्त्रण।
तऽ गेली हाँ गेली गोरे गोरे लके हम गेल गोरे गोरे सबके मंदिर में हाथ पकड़ लेलियै गेलियै।
आन्तरिक नियन्त्रणको उद्देश्य, महत्त्व, फाइदा, यसले के गर्छ? आर्थिक
जानकी मंदिर में बड़ पूजा होइत रहै, बाप बड़ भीड़, लाइन लागल आदमी।
किनभने बेलुकी आउँदैन, बिना हुँदैन, बजेटको परिधिभित्र रहेर खर्च हुन्छ, तपाईँको कुनै छलकपट हुँदैन।
आइ गोरे गोरे गेलै नहीं रहै जे।
अब यसबाट के हुने भयो?
हम बिना चप्पले पहन के।
आर्थिक अनुशासन कायम हुने भयो। यो मैले लेखेको कुरा लेख्नुपर्छ भन्ने छैन क्या, तपाईँले बुझेपछि चार पाँचवटा पोइन्ट। अब प्रतिवेदनको विश्वसनीयता भने मैले
हेलो रे, हेलो हेलो, पिछाडि देख न, पिछाडि पिछाडि देख न।
वित्तीय विवरणलाई एकदम ऐन कानुन अनुसार अक्षरांश कानुनको पालना गरेर तोकिएको ढाँचामा तपाईँले लेखाङ्कन गर्नुहुन्छ, लेखाको वित्तीय विवरणहरूलाई सही रूपमा प्रस्तुत गर्नुहुन्छ।
आओ आओ आ वाह, लोटिया के लोटिया। ओ सब तऽ बेकारे तुलै छै। ओ स्टील वाला बर्तन सब ले ने, ओहिमे पी, सब पटकि जेतौ।
यसले के हुन्छ भन्दा वित्तीय विवरण सही हुन्छ, वास्तविक हुन्छ।
आ तो अपन पटकबी तऽ फुटि जेतौ।
तपाईँको आन्तरिक नियन्त्रण राम्रो प्रभावकारी भएको ठाउँमा कानुनको पालना कानुन निर्देशिका पूर्ण पालन गराउँछ, कानुन भन्दा माथि अथवा स्वविवेकले अधिकार
भाग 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 रे, भाग रे, भाग भाग रे।
तोरा डरो लगैया?
हुँदैन, कानुनको पालना गराउँछ, कार्यदक्षतामा वृद्धि गर्छ।
तोरा कहिया से डराय लगलै?
किनभने तपाईँले आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी भएको ठाउँमा कसरी
इसको हमको गिरे का आता है छौड़ा।
एते गिलास एक बहुते हम रखने छी दुकानमे पड़े ज्ञान दुकानमे बाटी गिलास कटोरा सब पोता पोछी के लेने छी पानि पिए लागी हम।
कम लागतमा गुणस्तरीय कार्य गर्न सकिन्छ, कार्य सम्बन्धमा मितव्ययिता, कार्य प्रभावकारिता कसरी हासिल गर्न सकिन्छ भनेर त्यो ढङ्गबाट कार्य गर्छ, के हुन्छ, कार्य दक्षतामा वृद्धि हुन्छ। अब लेखा परीक्षण कार्यलाई सरल बनाउँछ। तपाईँको अन्तिम लेखा परीक्षण वर्षको अन्तिममा
झुट्ठी सब
हो ल त पोता हो एकरा गोलुआ ने एकरा सुसु करा दै छियै
स्वतन्त्र लेखा परीक्षकहरू नेपाल विद्युत प्राधिकरणको हकमा महालेखा
खेलकी सुसु
नहि केलखिन कऽ
परीक्षकको कार्यालयबाट
माय बोलबै माय।
लेतै।
तपाईँले गरेका प्रशासनिक आर्थिक लेखाको
हँ।
अयबे नहि करती।
मात्रै होइन, प्रशासनको पनि अडिट हुन्छ।
कहती माय कुछ माय
अब प्रशासनिक लेखाका सम्पूर्ण कुराहरूको लेखा परीक्षण गर्नलाई लेखा परीक्षकहरू आउनुहुन्छ। यदि तपाईँको इन्टरनल कन्ट्रोल प्रभावकारी छ भने लेखा परीक्षण कार्य सरल बनाउँछ।
जो घरे जो घर।
उनीहरूले सबै कुरा हेर्दैन, पहिला आउने बित्तिकै उनीहरूले तपाईँको सिनारियो हेर्छ, सोध्छ त्यहाँ तपाईँलाई के छ, कामको बाँडफाँड के छ, ऐन कानुनको पालना के छ, सिस्टम तपाईँको खर्चहरू कसरी लेखाङ्कन गर्नु भएको छ, कसले तोक
चले चलू, हमहूँ तऽ सुसु करतनि, चल।
खोलि दै छियै तऽ कहली रातिओके आगा से बसन।
लाउँछ, बजेटको कुरा के छ भनेर तपाईँसँग माग्ने बित्तिकै यो त जस्तै अब
बिछौना पर नहीं करी थे।
नहि।
हामीले बजेट सञ्चालन सम्ममा बजेट धेरै खर्च भएको छ कि छैन भनेर हामीलाई क्वेसनै
हम तो 10 क्लास तक रखली ना तो पढ़ते रहली।
नहि, हम कोनो भेल हम सीजरो नहि।
सोध्दैन, किनभने नेपाल विद्युत प्राधिकरणको सञ्चालन
ई रातिके दुगर करा दै तऽ नहि करै बिछौनो पर।
आ सीजरो नहि पड़ै।
सम्भारको बजेट सकिने बित्तिकै अब सिस्टममा भौचर इन्ट्री नै गर्न दिँदैन कि।
कथी कथी मम्मी चाउर उर उठा देले तब नहीं होइ छै।
हाम्रो त सिस्टम कन्ट्रोल छ, तपाईँले चाहेर पनि 5 लाख रुपियाँ
हमर सीजरो से हम कोनो
हम्म।
बजेट दिएको थियो, अब 5,01,000 खर्च भयो भने त्यो 1,000 तपाईँले त्यहाँ बुक गर्नै पाउनुहुन्न क्या।
है गुलके बदमाश सब है तऽ बड़ बिछा पर से नहि
त्यो फेरि फाइल उठाएर बोर्डबाट बजेट थपेर केन्द्रबाट सिस्टममा 1,000
कहतै दादी सुसु करब तुलो में।
के हो?
थपेर थप्नुभयो भने मात्रै तपाईँले सिस्टममा हाल्न दिन्छ भनेपछि त उसले त्यो कन्ट्रोल हेर्छ, ए यहाँ त सिस्टम कन्ट्रोलमा छ भनेपछि त्यो लेखा परीक्षण कार्यलाई पनि यसले के गर्छ, सरल बनाउँछ।
आगा से बसन हमर गोलू के आगा से बसन
अब आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी भयो भने के हुन्छ, सम्पत्तिको सुरक्षा हुन्छ, दुर्घटना गल्तीहरू हुँदैन, आगलागीहरू हुँदैन, कार्यालयमा एकदम सेक्युरिटी हुन्छ, सुरक्षा हुन्छ, समग्र के हुन्छ, सम्पत्तिको सुरक्षा गर्छ, दैनिक कार्यलाई सरल बनाउँछ, एकदम कुशलतापूर्वक सञ्चालन गर्छ, नैतिकता र सदाचारको विकास हुन्छ, कर्मचारीहरूमा नैतिकता र सदाचारको भावना विकास हुन्छ।
के गिरे बेटा गिरे। ओहि के आगा से बसन। देखै छी है।
आवे थोड़ा भाग भाग आवे हो।
उनीहरूले यो हाम्रो काम हो, यो हाम्रो कर्तव्य हो, हामी सेवाग्राहीको सेवक हौँ, हामी मालिक होइनौँ भन्ने खालको त्यो भावना उनीहरूमा उजागर हुन्छ।
ए
यदि आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी छ भने जोखिम त्रुटिहरू नियन्त्रण गर्न मद्दत पनि गर्छ, किनभने आन्तरिक नियन्त्रण प्रणालीमा समय समयमा मोनिटरिङ गर्ने, निर्गमन गर्ने, नियमन गर्ने, हेर्ने, जोखिमहरूको तपाईँको कस्तो अवस्था छ भनेर त्यो निर्गमन गर्ने ती कार्यहरू पनि हुन्छ भने समयमा त्रुटिहरू नियन्त्रण गर्न मद्दत गर्छ।
भाग गोल भाग। जाइत हम मम्मी के तार मम्मी त जाइत तोरा बदमाशी कहीं के।
यसरी आन्तरिक नियन्त्रण मैले 5-7वटा पोइन्ट लेखेँ, अब तपाईँले कति लेख्न भ्याउनुहुन्छ?
तो खराब है कहने तुम ना।
यो छोटो छोटो पोइन्ट छन्, लामो छैन। यति नै स्टाइलले लेख्नु होला, यही पोइन्ट लेख्नुपर्छ भन्ने छैन। अब परिचय लेखेँ, के हो भनेर, आन्तरिक नियन्त्रण प्रणाली के हो भनेर लेखेँ, त्यसपछि हाम्रो आर्थिक प्रशासन विनियममा के छ भनेर लेखेँ, त्यसपछि यसको आन्तरिक नियन्त्रणको उद्देश्य महत्त्व भनेर लेखेँ।
ओहो के शम्भू नहीं हो शम्भू डेली जाइ छै समोसा चाट खाए
अब अन्तिममा एक लाइनमा टुङ्गाइदिनु, एक लाइन दुई लाइन, 10 नम्बरको क्वेसन छ भने 2 लाइनसम्म 3 लाइनसम्म लेख्नु, त्यहाँभन्दा बढ्दैन।
सर्वर में डेली जाइ छै चाट खाए।
त्यसो हुनाले आन्तरिक नियन्त्रण प्रणाली निरन्तर रूपमा चलिरहने प्रक्रिया हो।
पहिले मम्मियो के खियाबैत रहलै।
यो आज एक दिन गर्ने यसरी हेर्ने कुरा सङ्गठन रहेसम्म चलिरहने प्रक्रिया हो।
तऽ ई अथी कल शिवनाथ है ना झगड़ा भेलै ना तब छोड़ देलकै।
क्या
किनभने तपाईँले गरेको काम अर्कोले चेक गर्छ, कार्य
शिवनाथ जो है ओकर भाई भैया
आरो
विभाजन हुन्छ, एउटाले गरेको काम अर्को ठाउँमा त्यो अटोमेटिक रूपमा जान्छ।
मुहना है जितना जरा।
मोना के जो अथी याद बड़का
अब हाम्रै तपाईँको प्राधिकरण
हाँ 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 हाँ
ए छोटा रे,
टेम्पू नहीं चलाबै छै।
ग्राहक मिटर लिन आयो भने
एकरा पीट,
हाँ।
आय फाटमा ब्ल्याक लिस्टमा
एकरा पीट।
दोसर लागे क्या?
छ कि छैन भनेर हेर्न
हाँ हमर रहैत
हाँ, कस कस।
पठाउनुहुन्छ, आय फाटले
रहलै खाना ओकरा दैत रहै
हाँ, आरो कस के।
साइन गर्नुपर्छ, फेरि लगत
अच्छा।
हाँ।
फाटमा
ए भाई है।
त्यहाँ लेख्नको लागि लगत पठाएको हुन्छ।
नहीं मारे भैया, कने भैया छै,
फेरि
कने भैया छै,
केना मारै छी?
बौआ बौआ बौआ
कहीं ना।
केना मारै छी?
फाटमा अब त्यहाँको मिटर छिमेकीको नम्बरदेखि अब मिटर आयो नम्बर कति दिने
कने भैया है, कने भैया, कहीं ना, कने भैया है।
हाँ।
भनेर फेरि प्राविधिक
कहीं ना।
ढोल बजाबै छै, ढोल ढोल बजाबै छै ढोल।
मिटर दिन उपयुक्त छ कि छैन भनेर प्राविधिक इन्चार्जले यो सबै कार्यालय प्रमुखले साइन गरेर पैसा तिरेर फेरि स्टोरले पैसा तिरेको छ कि छैन भनेर भेरिफाई गरेपछि
तब नीचे धना। कने भैया छै।
ल जाइ छी।
अनि मिटर दिन्छ। अनि त्यो मिटर दिइसकेपछि त्यो ग्राहकको रूपमा मिटर तोकिन्छ।
आँय।
भनेपछि यो किन यत्रो गरेको भन्दा इन्टरनल कन्ट्रोल हो। यसमा कुनै तपाईँको छलकपट हुन पाउँदैन, अनियमितता हुन पाउँदैन। यसबाट एउटा सिस्टम बाट तपाईँको कार्य हुन्छ भनेर गरिएका हुन्।
बैठो रे यहीं पर।
यसरी आन्तरिक नियन्त्रण प्रणाली निरन्तर चलिरहने प्रक्रिया हो। सङ्गठनको वाञ्छित लक्ष्य र उद्देश्य पुरा गर्न सार्वजनिक निकायले आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गरेका हुन्छन्।
मक्का क्या नहीं गेल हन? मक्का रमेश भेल।
सिम्पली यहाँ मैले केही लेखेको छैन।
बाजार है कथी के
आन्तरिक नियन्त्रण प्रणाली निरन्तर चलिरहने प्रक्रिया हो। सङ्गठनको वाञ्छित लक्ष्य र उद्देश्य पुरा गर्न सार्वजनिक निकायले आन्तरिक
नहीं।
अहाँ निकल बियाह में अथी लेडीज काम करै छै एगो
नियन्त्रण प्रणाली अवलम्बन गरेका हुन्छन्। सङ्गठनको लक्ष्य उद्देश्य
हैं।
बियाह शादी में लेडीज काम नहीं कर खाना उना बना दै छै।
पुरा गर्ने हो भने आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्नुपर्छ है, अन्यथा लक्ष्य पुरा हुन सक्दैन है, उद्देश्य पुरा हुन
हाँ।
कते रुपया लेतै?
सक्दैन है भन्ने भाव दिएर हेर्नु मैले टुङ्गाइ नै यसरी
कते दिन बनाबे से बात है।
एक दिन कैसे
तपाईँलाई कुनै पनि लेख्नुपर्छ।
2000 3000 लेतै। भीड़ पड़े खाना बनबैमे।
10 रुपया।
ओ साफ कर वो अपने कहे ये पूनम पा जाए, पूनम पा जाए, देख रे, पूनम पा जाए। किलो कर देता।
यो च्याप्टर पढाइ भएको छैन त, पढाउँदैछु त म। मैले पढाइ भएको भए म किन पढाउँथेँ त? शिलाजीले नभएकोले त पढाउँदैछु त। अब आन्तरिक नियन्त्रणका विधिहरूको बारे लेख्नुहोस् भनेर अर्को क्वेसन बनाएँ।
हाँ
नहीं तब तो नहीं उठतो, भारी है।
क्वेसन बुझ्नु है, आन्तरिक नियन्त्रणका
उठा के हेल्प कऽ दे।
नहीं होता तब तो।
विधिहरू, आन्तरिक नियन्त्रण कसरी गर्न सकिन्छ भनेको हो क्या।
लात टूटतो तो तोरे से उठाओ, तोरा फेंक देबो हम।
नियन्त्रण गर्ने
होता तब तो
ए गिरतै, ए पकड़ो।
विधिहरू के छ त, कसरी चाहिँ त्यो नियन्त्रण गर्न सकिन्छ सङ्गठनमा, कार्यालयमा, त्यो विधिहरू के के
नहीं, भारी नहीं होते, बढ़ तब उठा दिए हम।
छोट मात्रे, बड़ बदमाश है वो।
हुन् त भनेर त्यो बारेमा मलाई क्वेसन सोधेको हो।
छोड़ भैया भैया।
मैले थोरै भूमिका बाँधेँ।
ई आबै
कुनै पनि सङ्गठनमा नियन्त्रणको समग्र व्यवस्थालाई आन्तरिक नियन्त्रण भनिन्छ।
उड़न उड़न कर
आन्तरिक नियन्त्रण भनेको नियन्त्रणको समग्र व्यवस्था हो, त्यहाँ सबै कुराको नियन्त्रण हो।
हाँ, भारी तब तो नहीं होते। तू बढ़ भी है ना तब।
देखो उठा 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 उठा।
यसले व्यवस्थालाई प्रभावकारी र अनुशासित तुल्याउन मद्दत गर्दछ।
तुरिए देबो, तुरिए देबो। ये सब छोड़।
व्यवस्थापनलाई आन्तरिक नियन्त्रणका विभिन्न तरिका, आन्तरिक नियन्त्रण विभिन्न तरिकाबाट गर्न सकिन्छ।
आइ कथी खैले है सुजल?
यसको यही विधि यति भनेर कुनै साइन्टिफिक छैन।
आइ कथी खैले है?
विभिन्न विधिबाट गर्न सकिन्छ।
कुछो नहीं। आधा नहीं।
लेखात्मक नियन्त्रण पद्धति एवं प्रशासकीय नियन्त्रण पद्धति अप्नाई सङ्गठनलाई नियन्त्रण गर्न सकिन्छ।
ला बाबा, भात नहीं खैले।
अब इक्जाममा दुईटा कुरा चाहिँ प्रमुख रूपमा भुल्नु भएन, एउटा लेखात्मक नियन्त्रण
हैं, भात नहीं खेले हैं? भात दाल तरकारी नहीं खेले हैं?
नहीं।
पद्धति, अर्को प्रशासकीय नियन्त्रण पद्धति।
नहीं।
यो बाहेक अरू पनि नियन्त्रण हुन्छ।
मंदिर से तो कथी खेले हैं?
हामीले लेखाको कुरालाई पनि प्रभावकारी गर्नु पर्यो, अर्को प्रशासकीय कार्यहरूलाई पनि प्रभावकारी पऱ्यो।
आरो कथी? तऽ खेलिए।
यो दुईटा प्रभावकारिता आयो भने अनि हाम्रो आर्थिक नियन्त्रण मजबुत छ, प्रभावकारी छ भन्न सकियो भनेर त्यो कुरालाई थोरै तपाईँको जोडेँ मैले।
ए तोरबा।
र आन्तरिक नियन्त्रणका धेरै तरिकामध्ये केही तरिका निम्ति यो आन्तरिक नियन्त्रणको यति नै भन्ने कुनै साइन्टिफिक छैन, त्यही भएर यसका तरिका धेरै छन्, त्योमध्ये केही तरिका निम्न छन् भनेर त्यसपछि मैले यहाँ 8-10वटा 12वटै राखेको छु।
बुढ़बा। या या सीधे तोरे तोड़ा देबै। या तोरे तोड़ा।
अब तपाईँले इक्जाममा चाहिँ 4-5वटा कति नम्बरको आउँछ, 10 नम्बरको आयो भने 10वटै लेख्ने, नभए 5 नम्बरको आयो भने 5वटा लेख्ने
या सीधा। या तोरे लै छी तोरा।
केकर दादा है गोलू, केकर दादा है?
एक एक लाइनमा वर्णन गरिदिने, अथवा 7.5 मिनटभित्रमा तपाईँले 5 नम्बरको लागि तपाईँहरूको 5 तहको साथीहरूलाई 7.5 मिनट टाइम भनेको छु मैले, 7 तहको साथीहरूलाई 9 मिनट टाइम भनेको छु।
गोल सिजल के तो सिजल के
त्यो टाइममा तपाईँले कति लेख्न सक्नुहुन्छ त्यति नै।
बौआ रे, या तोर दादा है। या तोरे दादा।
ठिक छ, नियम सक्ने हो। अब यो अर्को ग्रुपको पनि क्लास भइरहेछ, तपाईँहरूलाई दुईटै ग्रुपलाई एकै ठाउँमा राखेर अरू ऐन नियम सक्ने हो, टेन्सन नलिनु।
ए मा हैया है, तोरो दादा छै, दुनू गोटे दादा छै।
भर्खर त तपाईँहरूको
ओकरो दादा छै या तोरो दादा कन्या भाग।
फर्म भर्ने म्याच सकिएको छ, इक्जाम 2-3 महिना टाइम छ। अब त्यति धेरै ऐन नियम पनि छैन।
या बा तोरे दादा छै। आबा
5 तहको साथीहरूलाई त त्यस्तो धेरै टेन्सन लिनु पर्दैन,
ई
या तोरे दादा छै।
सिलेबसको अनुसार ऐन नियम तयार गरेको छ, त्यस्तो टेन्सन लिनु पर्दैन है ऐन नियमलाई।
ई ई
कतऽ घर?
गेल स्कूल गेल, स्कूल गेल।
कै नम्बर? नहि गेलै।
क्या कतऽ
आब जाते बिहान, बिहान से तऽ नहि बोले।
ठिक छ, च्याप्टर छ तपाईँहरूको।
नहीं जेबे कहिया?
आन्तरिक नियन्त्रणका विधि मैले थोरै भूमिका बाँधेँ।
नहीं जेबे कहिया? 10 बार पैर उठाए।
हाँ,
अब आन्तरिक नियन्त्रण कसरी गर्न सकिन्छ तपाईँले बुझिहाल्नुभयो।
नहि जेबही।
सङ्गठनलाई नियन्त्रण गर्ने, सङ्गठनको काम कारबाहीलाई उत्कृष्ट बनाउने, विशिष्ट बनाउने, प्रभावकारी बनाउने, अनि ऐन कानुन अनुसार सञ्चालन गर्ने,
कोन जगह दाते टूट सब अगाडि का पूरा, अगाडि का पूरा दांत।
कते
प्रशासनिक कुरा र लेखात्मक कुरा दुवै यति बुझ्नु भएको छ।
नहि
अब प्लान अफ the अर्गनाइजेसन, पहिले सङ्गठनको योजना संरचना बनाउने, सोही अनुसार कार्यविभाजन गर्ने, सोही अनुसार जिम्मेवारी र उत्तरदायित्व तोक्ने, त्यसले पनि के गर्न
नहि पढ़ने पढ़ने आ पढ़ने खाए लगी रह।
देखिए, अब तोर चाची दी के दांत
सक्छ, सङ्गठनको काम कारबाहीलाई नियन्त्रण गर्न सक्छ। तपाईँलाई आएको तपाईँलाई लेखा है, मलाई स्कुल है
5 साल के 7 साल पर
5 साल भऽ गेल।
भनेर सङ्गठनको संरचना अनुसारै तपाईँलाई कार्य विभाजन गर्नु, तपाईँले अब त्यो जिम्मेवारी पुरा गर्नुभयो, भोलि त्यो काम पुरा भएन भने तपाईँलाई जवाबदेही बनाउन सक्यो।
नहीं
यसरी प्लान अफ the organisation, सङ्गठनको योजना संरचना अनुसार कार्य विभाजन गरेर जिम्मेवारी
हम अपन पप्पा के दांते सब ले
आँय?
उत्तरदायित्व तोकेर पनि सङ्गठन
हम अपन पप्पा के दांते नहीं
दाँते न है।
गर्न नियन्त्रण गर्न सकिन्छ। अर्को स्वीकृत प्रणाली अनुसार
अगाडि के मात्र एक नहीं है।
टूटि गेल है।
हाँ, पैसा भए गेलै ना।
अथोराइजेसन सिस्टम, तपाईँले खर्च गर्दा, भुक्तानी गर्दा, खरिद गर्दा जिम्मेवार अधिकृतबाट स्वीकृत गरिनु।
उहे उखड़ायल छै।
तपाईँ प्रशासनको साथीहरूलाई भोलि तपाईँ खरिद कार्यको प्रमुख तपाईँ हुनुहुन्छ, तपाईँलाई नै खरिद
कथी कहै छै?
धरे।
गर्ने सबै जिम्मा दियो भने भोलि यसमा लापरवाही हुन्छ, प्रभावकारी हुँदैन भनेर तपाईँले कार्यालय प्रमुखहरूले स्वीकृत गरेपछि मात्रै खरिद प्रक्रिया अगाडि बढ्नुहुन्छ।
हाँ, बोला नहीं जाते।
त्यो किन गराएको भन्दा यही आन्तरिक नियन्त्रणको प्रणालीको लागि हो। किनभने खरिद गर्ने मान्छेलाई स्वीकृत गर्ने अधिकार पनि तपाईँलाई दियो भने भोलि त्यहाँ 5 रुपियाँ पर्ने सामानलाई 50 रुपियाँ हाल्नु होला, अनावश्यक सामान किन्नु होला। यसले यो पनि आन्तरिक नियन्त्रण प्रणालीको लागि स्वीकृत प्रणाली स्वीकृत गर्ने है।
चल ना पढ़े पढ़े में तो माथा दुखाइ
तपाईँको एक त माथिको अधिकारी हुन्छ, दुईटै तरिकाहरू नियन्त्रण। अर्को वर्क स्ट्यान्डर्ड तयार गर्ने, त्यसले पनि तपाईँको आन्तरिक नियन्त्रण प्रभावकारी हुन्छ।
कथी लेबै? राइट भैया।
पहिला स्ट्यान्डर्ड तयार गर्ने, कम्तीमा यति हुनुपर्छ है भनेर, अनि
ओ नहीं उठतौ।
नहीं उठे पड़े।
तपाईँको एक्चुअल कति भयो त, त्यसको कार्य के भयो, त्यो दुई बिचमा तुलना गर्ने, त्यसको डेभिएसन पत्ता लगाउने, अनि के फरक
ओ नहीं उठतौ। या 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 या।
दिन थका गेल।
आयो त्योबाट पत्ता लगाएर त्यसलाई सुधार गर्ने वर्क स्ट्यान्डर्ड तयार गरेर पनि
भाइ नहीं करते।
ठाकुर ठाकुर दफ्तर लगाए।
आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी गर्न सकिन्छ। अर्को बजेटरी कन्ट्रोल, अहिले हाम्रो बजेट हामीलाई चाहिएको जति बजेट आउँदैन, त्यो बजेटमा रहेर हामीले कुनै पनि काम गर्नुपर्छ।
उहे लागे मम्मी कहले राय।
अब हामीले।
तपाईँको फर्निचर शीर्षकमा 2 लाख आएको छ भने अब तपाईँले यो वर्ष चाहिँ 2 लाखभन्दा खर्च गर्न पाइँदैन भनेर त्यही अनुसार तपाईँले योजना बनाउनुपर्छ।
बर्तन मात्रै बाजा पाउँछ, सब बर्तन मात्रै बाजा भाग्यो। त्यही कारण डिब्बा लुकिन यो चौमिन खाउँछ।
यसले के गर्छ, सोही सीमामा रहेर खर्च गर्ने प्रावधान गरी बजेट अथवा खर्चहरूलाई नियन्त्रण गर्छ।
यो चौमिन पहिले
यसले पनि बजेटरी कन्ट्रोल गर्छ।
3000 कमाइ लाग्छ।
बजेटरी कन्ट्रोल भनेको इन्टरनल कन्ट्रोल हो। अर्को पोलिसी एप्रेजलबाट पनि तपाईँले पोलिसीको बेला बेलामा मूल्याङ्कन गरेर त्यसलाई समय सापेक्ष बनाएर पोलिसीलाई प्रभावकारी बनाएर, किनभने पोलिसी नै तपाईँले चेन्ज गर्नुभयो भने त पोलिसी अनुसार अन्य
कति गएछ नै खुला छ।
चल बुवा चल, हम जाइ छी।
सबै क्रियाकलाप सञ्चालन हुने भयो, त्यसले पनि इन्टरनल कन्ट्रोल नियन्त्रण गर्न सकिन्छ।
चल चल
अर्को रिकमेन्डेसन एन्ड फिडब्याक, तपाईँले कुनै काम अनुगमन गर्नुभयो, मूल्याङ्कन गर्नुभयो, त्यसबाट फिडब्याक लिनुभयो, यो यो तेरो कमजोरी छ भनेर त्यसलाई
क्या
भाग्यो भाग्यो भाग्यो।
सच्याएर त्यो फिडब्याक अथवा ग्राहकबाट फिडब्याक लिने, हाम्रो काम कारबाही के छ त भनेर उनीहरूले हामीलाई यो यो चाहिँ सुधार गर्नु पर्यो भनेर हामीलाई सजेस्ट गर्छन्। त्यही अनुसार हाम्रो त्रुटि सच्याएर पनि हामी इन्टरनल कन्ट्रोललाई प्रभावकारी बनाउँछौँ। अर्को फिजिकल भेरिफिकेसन, तपाईँले फिजिकल्ली हेर्ने, कुनै सम्पत्ति छ कि छैन भनेर हेर्ने, कहिलेकाहीँ फिजिकल्ली गएर तपाईँले फिल्डमा हेर्ने, अब काहीँ काम भएको छ कि छैन फिल्डमा भनेर आफैले गएर हेर्ने, यसरी फिजिकल भेरिफिकेसनले पनि इन्टरनल कन्ट्रोल हुन्छ।
आप कहाँ से बाजार आए बाजार
अर्को इन्टरनल चेक, यो त झनै उत्तम उपाय हो। तपाईँको आन्तरिक नियन्त्रणको प्रभावकारी उपाय भनेकै इन्टरनल चेक हो। तपाईँले गरेको काम अथवा एउटा कर्मचारीले गरेको काम अर्को कर्मचारीबाट स्वत जाँच हुने त्यो प्रणाली तपाईँले व्यवस्थापन गर्नुभयो भने त्यसबाट आन्तरिक नियन्त्रण कार्य प्रभावकारी हुन्छ। अघि नै मैले भने एउटाले तपाईँको चेक गर्ने, अर्कोले क्यास बुझ्ने, अर्कोले भेरिफाई गर्ने भनेपछि तिनजना संलग्न भयो क्या। एउटाले मिस्टेक गर्यो भने पनि अर्काले पत्ता लगाउँछ। अघि मैले भने कार्यालय प्रमुख र लेखा प्रमुख दुवैको हस्ताक्षरबाट मात्रै चेक चल्ने किन बनाएको भन्दा यो इन्टरनल चेक हो। एउटा गल्ती गर्यो भने पनि अर्कोले होइन यो चेक काट्न पाउँदैन है भनेर रोक्छ, रोक्नुपर्छ भनेर यो व्यवस्था गरेको। अर्को इन्टरनल अडिट, तपाईँको इन्टरनल कन्ट्रोलको महत्त्वपूर्ण तपाईँको विधि भनेको इन्टरनल अडिट हो। आन्तरिक लेखा परीक्षण भनेको सङ्गठनभित्रकै लेखा परीक्षकहरूद्वारा हाम्रो आफ्नै कार्यालयको समय समयमा गरिने परीक्षण।
परेशान परेशान कर देता काम में आए के परेशान कर काम में आके परेशान परेशान
विद्युत प्राधिकरणको हकमा चौमासिक रूपमा र वार्षिक रूपमा दुईचोटि लेखा परीक्षण हुन्छ, आन्तरिक लेखा परीक्षण। अब आन्तरिक लेखा परीक्षणको उद्देश्य चाहिँ भनेकै कुनै गल्ती छलकपटहरू भएको छ, कुनै अनियमितता भएको छ भने त्यसलाई सुधार गर्ने हो। अन्तिम लेखा परीक्षणमा बेरुजु कम पैदा गर्ने हो। यो पनि यसले पनि इन्टरनल कन्ट्रोललाई प्रभावकारी बनाउँछ। त्यस्तै एडमिनिस्ट्रेटिभ कन्ट्रोल, तपाईँले प्रशासनिक कार्यहरू प्रभावकारी छ, ऐन नियमको पालना छ, दण्ड सजाय पुरस्कार प्रणाली अप्नाउनु भएको छ भने यसबाट तपाईँको नियन्त्रण प्रणाली अझ प्रभावकारी हुन्छ। भोलि कोही कर्मचारी काम नगरी हाजिर गरेर भएको भने तुरुन्तै कारवाही गर्नु पर्यो क्या, राम्रो काम गर्नेलाई पुरस्कार दिनु पर्यो।
गाडी किराना
यो हो नि त तपाईँको एडमिनिस्ट्रेटिभ कन्ट्रोल भनेको। अर्को इन्कम एन्ड कस्ट कन्ट्रोल, आय लागतको प्रभावकारी नियन्त्रण गर्ने, जथाभावी खर्च गर्न नदिने। खर्च गर्दाखेरि तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भने कस्ट र इन्कम कम्पेयर गर्ने, त्यसबाट कति नाफा हुन्छ त्यही अनुसार त्यसले पनि इन्टरनल कन्ट्रोल प्रभावकारी बनाउँछ। अर्को रोटेसन अफ जब, यो ब्याङ्कतिर फोर्स लिभ भन्छ, मैले बिदा लिँदिनँ भन्न पाउँदैन, कति 10-12 दिन छ, तपाईँले 10-12 दिन चाहिँ घरमा तपाईँलाई तलब भत्ता आउँदैन, घरमा बिदा लिएर बस्नै पर्छ। त्यो किन गराएको भन्दा तपाईँले त्यो ठाउँमा बसेर के गल्ती गर्नु भएको छ कि कुनै त्रुटि छ कि भनेर अर्को कर्मचारी पठाएर तपाईँले गरेको काम चेक गर्ने हो क्या। अब हाम्रो पनि विद्युत प्राधिकरणको हकमा, मिटर रिडिङको हकमा तथा अन्य कर्मचारीको हकमा रोटेसन गरे भन्छ। मिटर रिडिङ गर्ने ठाउँमा कम्तीमा एक वर्षमा रोटेसन गर भन्छ। अब यसले पनि एउटा कर्मचारीले कुनै अनियमितता, गल्ती, त्रुटि, छलकपट गरेको छ भने त्यसलाई पत्ता लगाउन सकिन्छ। यसबाट तपाईँको गल्तीहरू सुधार गर्न सकिन्छ, इन्टरनल कन्ट्रोल प्रभावकारी बनाउन सकिन्छ। अर्को मोनिटरिङ एन्ड कन्ट्रोल, तपाईँले निरन्तर मोनिटरिङ गर्नुभयो, अनुगमन गर्नुभयो, नियमन गर्नुभयो, नियन्त्रण कार्यलाई प्रभावकारी बनाउनु भयो, तपाईँले गरेको कार्य सम्पादन, वास्तविक कार्य के तुलना गर्ने, के फरक आयो त्यसको विश्लेषण गर्ने, सुधार गर्ने, सबै काम गर्ने हो। सबै काम गर्ने विधि भनेकै इन्टरनल कन्ट्रोललाई प्रभावकारी बनाउने हो। अब भोलि इक्जाममा आयो भने यो इन्टरनल चेकलाई सुरुमा लेख्नु, यो तपाईँसँग 5 नम्बरको आयो भने इन्टरनल अडिट लेख्नु दोस्रो नम्बरमा, तेस्रो नम्बरमा एडमिनिस्ट्रेटिभ कन्ट्रोल लेख्नु, त्यसपछि त अरू बुँदा जुन लेखे पनि हुन्छ। यो इन्टरनल चेक र इन्टरनल अडिट चाहिँ नछुटोस् है। यो एकदम इन्टरनल कन्ट्रोलको महत्त्वपूर्ण विधि भनेकै internal check, internal audit, administrative control, physical verification, अरू त सबै नै हुन् यहाँ भएको जति। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। बुझिन्छ साथीहरू अलिअलि? इन्टरनल कन्ट्रोल भनेको के रहेछ? मजाले पास गरिन्छ है, 3 मन्थ भनेको त धेरै हो नि यार। इन्टरनल कन्ट्रोल भनेको के रहेछ बुझ्यो? कन्सेप्ट अलिअलि बुझ्यो भने त अनि यो ह्यान्डआउट पाइहाल्नुहुन्छ, आजै भोलि नै सक्ने बित्तिकै पाइहाल्नुहुन्छ। बुक छ, बुक पढ्नुहुन्छ, अलिअलि चाहिँ बुझिदिनु पर्यो है। मैले बोलेको बुझ्यो कि बुझेन? आन्तरिक नियन्त्रण आउँछ, अहिले आउँछ। आन्तरिक नियन्त्रणको म अघि सबल पक्ष भन्ने महत्त्व, आवश्यकता, फाइदा, सबल पक्ष भनेको एउटै हो क्या। यो यस्तो कुरा अघि मैले भनेको थिएँ नि, यहाँ हेर्नु त, यत्रो आन्तरिक नियन्त्रणको उद्देश्य, महत्त्व, फाइदा, राम्रा पक्ष भनेको एउटै हो। अब आन्तरिक नियन्त्रणको तपाईँको दुर्लभ पक्ष भन्ने हुँदैन। यसका केही तपाईँको आन्तरिक नियन्त्रणका सीमाहरू हुन्छ, अथवा आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी हुन नसक्नुका कारण भन्ने हुन्छ। आन्तरिक नियन्त्रण प्रणाली भनेको त सङ्गठनलाई राम्रो बनाउने प्रणाली हो, त्यसको खराब पक्ष भनेर त्यसरी भन्न सकिँदैन। यो उद्देश्य, आवश्यकता, महत्त्व भनेको एउटै हो। अहिले सीमा त अझै तल छ, अहिले तपाईँले बुझिहाल्नुहुन्छ। भयो, पढाउँदा कन्सेप्ट बुझ्नुभयो भने त अनि फेरि आफैले पढिन्छ, 4-5वटा पोइन्ट लेख्ने हो इक्जाममा, धेरै लेख्ने होइन, सकिन्छ, लेख्न आउँछ। मैले भनेको कुरो बुझ्यो भने त पढ्नु पर्यो, पढेपछि आउँछ नि त, कन्सेप्ट बुझ्यो भने त आइहाल्छ नि। पिडिएफ मैले सबै दिएको छ है, पढाएको कुरो सबै छ, तपाईँहरूले इन्स्टिच्युटमा सम्पर्क गर्ने है, मैले तपाईँहरूलाई पर्सनली पठाउने होइन, सम्पर्क गर्ने हो। ठिक छ, बुझिएको छ भन्नुभएको छ। आन्तरिक नियन्त्रण का विधिहरूमा इन्टरनल चेक र इन्टरनल अडिट चाहिँ नछुटाउनु होला, अन्य त छँदैछ। अब अर्को क्वेसन राखेँ मैले, आन्तरिक नियन्त्रणका प्रकार, टाइप्स अफ इन्टरनल कन्ट्रोलको बारे उल्लेख गर्दै आन्तरिक नियन्त्रणका प्रमुख तत्त्वहरूको बारे उल्लेख गर्नुहोस् भनेर अर्को क्वेसन बनाएँ। सिम्पली इन्टरनल कन्ट्रोलमा टाइप्स अब यो धेरै हुन्छ, केही टाइप्स के हो र आन्तरिक नियन्त्रणका प्रमुख तत्त्वहरू के के हुन्, के चाहिँ आन्तरिक नियन्त्रणका नियन्त्रण गर्दाखेरि अपनाउनु पर्ने अथवा इलिमेन्टहरू के के हुन्, प्रमुख तत्त्वहरू भनेर अर्को क्वेसन राखेँ मैले।
काश बोली बटा कर दिया, काश का बोली बटा कर दिया।
हो, नोट जस्तै छ हो त। तपाईँको बुक लिनु भएको छ भने बुक पनि हेर्नु होला, बुक पनि तपाईँहरूलाई उपयोगी हुन्छ। ए ऐन पास तहको साथीहरूलाई त ऐन त्यस्तो गाह्रो छैन, सिलेबस थोरै छ। मैले पढेका कुराहरू, मैले भनेका कुराहरू सम्झिने, आफूले घरमा पढ्ने हो भने त्यस्तो गाह्रो छैन, किनभने सिलेबस थोरै छ है।
अब टाइप्स अफ इन्टरनल कन्ट्रोल भने अघि नै मैले बोलिसकेको कुरो तपाईँहरूले फेरि बिर्सिनुहुन्छ कि भनेर मैले अर्को क्वेसन राखेको हो। एउटा एडमिनिस्ट्रेटिभ कन्ट्रोल हुन्छ, प्रशासनिक नियन्त्रण गर्ने, अर्को लेखा नियन्त्रण हुन्छ, अकाउन्टिङ कन्ट्रोल गर्ने, अर्को अपरेसनल कन्ट्रोल। मुख्य तिनवटा कन्ट्रोल हुन्छ। प्रशासनिक कुराहरू सबै तपाईँको काम गर्ने तौर तरिका, कार्यप्रवाह, सङ्गठन व्यवस्था सबै नियन्त्रण, प्रशासनिक नियन्त्रण। अर्को लेखा प्रणाली, अभिलेख राख्ने, वित्तीय प्रतिवेदनहरू समय समय तयार गर्ने, विश्वसनीय प्रतिवेदनहरू, लेखा सम्बन्धी यो पर्यो। अर्को अपरेसनल कन्ट्रोल, कार्य सञ्चालन प्रभावकारी रूपमा सञ्चालन गर्ने, कुनै अवरोध बिना, कुनै पनि तपाईँको ढिला सुस्ती नगरिकन कार्यप्रवाहलाई अगाडि बढाउने भनेर तिनवटा administrative control, accounting control, operational control भने। अब एलिमेन्ट अथवा कम्पोनेन्ट्स अफ इन्टरनल कन्ट्रोल के हो भन्दा सिम्पली तपाईँहरूको बुकमा यो मेरो यो अहिले थपेको हो मैले, बुकमा पनि तपाईँहरूको छैन। सिम्पली पाँचवटा तत्त्व भनेर राखेको छु मैले। एउटा इन्भाइरोमेन्ट कन्ट्रोल, कन्ट्रोल इन्भाइरोमेन्ट, अब संस्थाको नैतिकता, अनुशासन, व्यवस्थापनको सोच अथवा इमान्दारिता, सङ्गठन संरचना, अधिकार, जिम्मेवारीको स्पष्टता, कर्मचारी छनौट, तालिम, यो सबै नियन्त्रण, वातावरण, कन्ट्रोल इन्भाइरोमेन्ट, सबै वातावरणै नियन्त्रण गर्ने, सबै सङ्गठन संरचना प्रभावकारी बनाउने, इमान्दारिता गर्ने, कर्मचारीको छनौट पहिले छनौट गर्दै राम्रो छनौट गर्ने, तालिमहरू, आचार संहिता, यो सबै कन्ट्रोल इन्भाइरोमेन्ट हुनु पर्यो। आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी हुन इन्भाइरोमेन्ट कन्ट्रोल हुनु पर्यो। अर्को रिस्क एसेसमेन्ट हुनु पर्यो, जोखिमको मूल्याङ्कन हुनु पर्यो। बेला बेलामा के छ त सङ्गठनमा कुनै आर्थिक जोखिम छ कि, कुनै प्राविधिक जोखिम छ कि, कुनै व्यवस्थापकीय जोखिम छ कि, कुनै हानि नोक्सानी हुने कुनै लागेको छ कि भन्ने खालको त्यो रिस्क एसेसमेन्ट हुनु पर्यो। कम्तीमा तपाईँको इन्टरनल कन्ट्रोल प्रभावकारी हुनको लागि कन्ट्रोल इन्भाइरोमेन्ट हुनु पर्यो, रिस्क एसेसमेन्ट हुनु पर्यो, कन्ट्रोल एक्टिभिटी हुनु पर्यो, सङ्गठनका काम कारबाहीहरू सबै नियन्त्रण हुनु पर्यो। जे जति गतिविधिहरू छ जसलाई जे मन लाग्यो त्यो गर्न पाइएन, स्वीकृत प्रणाली अनुसार गर्ने, ऐन कानुनको पालना टेकेर गर्ने, तपाईँको आफ्नो ड्युटी पालना गर्ने, सबै यो नियन्त्रण। तपाईँको अब कार्यालयको गाडी छ, अब त्यो गाडीलाई तपाईँले प्राइभेट ठाउँमा लगेर युज गर्न पाइएन, कार्यालयको काममै मात्रै प्रयोग गर्न पाइयो। यसरी कन्ट्रोल एक्टिभिटी, सबै एक्टिभिटीको कन्ट्रोल हुनु पर्यो। त्यस्तै इन्फर्मेसन एन्ड कम्युनिकेसन, इन्फर्मेसन र कम्युनिकेसन चाहिँ सही व्यक्तिसम्म सही माध्यमबाट पुग्नु पर्यो। त्यो तपाईँको कुनै निर्देशन दिनु पर्यो, आदेश दिनु पर्यो भने माथिल्लो अधिकारीले दिने, अथवा सुझावहरू दिनु पर्यो भने तलबाट माथि दिने, त्यो खालको इन्फर्मेसन एन्ड कम्युनिकेसन चाहिँ प्रभावकारी हुनु पर्यो। जसले जसलाई त्यो तपाईँको हराउने अथवा निर्देशन दिने त्यो हुँदैन। हाम्रो ऐन कानुनले कसलाई अधिकार दिएको छ, मभन्दा माथिल्लो कार्यालय प्रमुखले मलाई अधिकार दिने होला, मैले तपाईँको मभन्दा अन्य जुनियरलाई दिने होला, त्यसरी चाहिँ सञ्चालन हुनु पर्यो। र अनुगमन प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली सही रूपमा चलेको छ कि छैन भनेर निरन्तर निगरानी हुनु पर्यो। आन्तरिक लेखा परीक्षणको व्यवस्था हुनु पर्यो, व्यवस्थापनले बेला बेलामा सुपरिवेशन गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो। तपाईँले आन्तरिक नियन्त्रण प्रणाली कहीँ गएर छड्के गर्ने, काम भएको छैन भनेर कहिलेकाहीँ आकस्मिक जाँच गर्ने, अनुगमन नियमन गर्ने, त्यो भयो भने इन्टरनल कन्ट्रोल प्रभावकारी हुन्छ। यसरी इन्भाइरोमेन्ट कन्ट्रोल हुनु पर्यो, कार्य वातावरण सबै कन्ट्रोल हुनु पर्यो, रिस्क एसेसमेन्ट हुनु पर्यो, जोखिम बेला बेलामा पहिचान गर्ने, त्यसको जोखिमको आङ्कलन गर्ने गर्नु पर्यो, एक्टिभिटीहरू कन्ट्रोल हुनु पर्यो, सङ्गठनको सबै एक्टिभिटीहरू कन्ट्रोल भनेको मतलब ऐन कानुन अनुसार सञ्चालन हुनु पर्यो, प्रणालीबाट सञ्चालन हुनु पर्यो। अर्को सूचना तथा सञ्चार सही समयमा सही व्यक्तिमा सही माध्यमबाट पुग्ने व्यवस्था हुनु पर्यो। अर्को अनुगमन नियमन कार्य प्रभावकारी हुनु पर्यो। माथिल्लो तपाईँको व्यवस्थापनबाट समय समयमा अनुगमन गर्ने, निरीक्षण गर्ने त्यो कार्य हुनु पर्यो। यी भयो भने यसले आन्तरिक नियन्त्रण प्रणालीलाई अझ प्रभावकारी बनाउँछ। यी आन्तरिक नियन्त्रण प्रणालीका तत्त्व हुन्, एलिमेन्ट हुन् भनेर मैले राखेँ। अर्को नेपालको सन्दर्भमा आन्तरिक नियन्त्रण सम्बन्धी कानुनी व्यवस्थाको बारे उल्लेख गर्नुहोस् भनेर सिम्पली यहाँ धेरै छैन। यो आन्तरिक नियन्त्रण भनेको कुनै पनि सङ्गठनको त्यहाँ भएका ऐन कानुनले नियन्त्रण गर्छ। अब नेपाल विद्युत प्राधिकरणको हकमा कर्मचारी सेवा शर्त विनियाली 2075 होला, तपाईँले 10 बजेदेखि 5 बजीसम्म काम गर्नुपर्ने, तपाईँले अनुशासित भएर काम गर्नुपर्ने आचरणका कुराहरू होला, तपाईँले भोलि आचरण उल्लङ्घन गर्नुभयो भने सजायका कुरा होला। कर्मचारी सेवा शर्त विनियाली, त्यस्तै नेपाल विद्युत प्राधिकरणको आर्थिक प्रशासन विनियाली 2068, कोही कर्मचारीसँग तपाईँले पैसा लिनु भएन अथवा आर्थिक लेखाङ्कन गर्दाखेरि आर्थिक प्रशासन विनियाली 2068लाई पालना गरेर अनि लेखाङ्कन गर्नु पर्यो। यो फरक सङ्गठनको आफ्नो ऐन कानुन हुन्छ, संरचना हुन्छ, तपाईँको निर्देशनहरू हुन्छ, त्यसलाई पालना गरेर आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ चुस्त दुरुस्त बनाउनुपर्छ। ती बाहेक आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐन 2076 यो भित्र के छ जान्नु परेन तपाईँहरूले। भोलि अब प्राधिकरणको त भइहाल्यो, प्राधिकरणको बाहेक कम्तीमा एउटा दुईटा सम्झिनुपर्छ, भोलि लङ क्वेसन आयो भने। त्यसो हुनाले मैले यो भित्र के छ चाहिएन तपाईँलाई, नामै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 भनेपछि आर्थिक कार्यविधिलाई प्रभावकारी बनाउने, वित्त उत्तरदायित्व पालना गर्ने भन्ने बुझिहाल्ने हो क्या। सबै जानेर इक्जाममा लोकसेवा पास गर्ने होइन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 आन्तरिक नियन्त्रण निर्देशिका रहेछ, लेखा परीक्षण सम्बन्धी इन्टरनल अडिट आन्तरिक लेखा परीक्षणको व्यवस्था रहेछ भनेर यसरी यो भयो। प्राधिकरणको बारे कर्मचारी सेवा शर्त विनियाली 2075, कर्मचारीको आर्थिक प्रशासन विनियाली 2068 भनेर भोलि थप्न सक्यो। यो चाहिँ सिम्पली तपाईँलाई नलेज मात्रै, कम्तीमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 यो आर्थिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउनु रहेछ, आन्तरिक नियन्त्रण निर्देशिका भनेर रहेछ, आन्तरिक लेखा परीक्षणको व्यवस्था सबै कार्यालयमा छ भनेर यति भोलि यसो त्यो खालको क्वेसन आयो भने पनि लेख्नुहुन्छ भनेर यसलाई एक लाइन मात्रै राखिदिएको। इक्जामको भोलि एक लाइन सोध्यो भने कम्तीमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 छ है भन्ने चाहिँ यति एक लाइन दिमागमा राख्नु पर्यो भनेर। अब अर्को क्वेसन राखेँ मैले, आन्तरिक नियन्त्रण संस्थाभित्र आन्तरिक नियन्त्रण कसरी गरिन्छ, व्यवहारिक उदाहरण प्रस्तुत गर्नु। कहिलेकाहीँ व्यवहारिक उदाहरण हुन्छ क्या, ला यो व्यवहारिक उदाहरण भनेको चाहिँ के हो के हो भन्ने हुन्छ क्या। आन्तरिक नियन्त्रण थाहा छ तपाईँलाई, आन्तरिक नियन्त्रणको व्यवहारिक उदाहरण प्रस्तुत गर्नुहोस् भनौँ, अनि आन्तरिक नियन्त्रणका समस्याहरूको बारे उल्लेख गर्नुहोस् अथवा आन्तरिक नियन्त्रणका सीमाहरू। अहिले को साथीले दुर्लभ पक्ष भन्नुभएको थियो, त्यसलाई दुर्लभ भनेर त आउँदैन, त्यसका सीमाहरू, आन्तरिक नियन्त्रण प्रणालीका अवरोधहरू, आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन नसक्ने तत्त्वहरू भन्ने हुन्छ। आन्तरिक नियन्त्रणका दुर्लभ भन्ने हुँदैन। त्यसरी तपाईँले नसोधे पनि मैले क्वेसन राखेको छु त तपाईँले सोध्नुहुन्छ भनेरै राखेको हो यो। अघि सबल पक्ष भनेको महत्त्व, आवश्यकता, फाइदा भनेको त्यो एउटै त्यही भइहाल्यो। अब संस्थाभित्र आन्तरिक नियन्त्रणको उदाहरण भने मैले यही लेख्नुपर्छ भन्ने छैन। जस्तै जिम्मेवारी पृथकीकरण, सेग्रिगेसन अफ ड्युटी, तपाईँले जस्तै प्राधिकरणकै हिसाबमा आयमा पनि काउन्टरको लागि पैसा बुझ्ने अधिकार दिएको हुन्छ, आय प्रमुख भनेर छुट्टै हुन्छ, लेखा प्रमुख भनेर छुट्टै, स्टोर प्रमुख भनेर छुट्टै। यसले के गराएको भन्दा एउटै व्यक्तिलाई सबै काम दिनु भएन, फरक फरक हुनु पर्यो। तपाईँको पैसा बुझ्ने व्यक्ति र हिसाब राख्ने व्यक्ति फरक फरक हुनुपर्छ। सेग्रिगेसन अफ ड्युटी यसले यो सबै कार्यालयमा छ। त्यस्तै दोहोरो हस्ताक्षर, चेकमा कार्यालय प्रमुख र लेखा प्रमुख दुईजनाको हस्ताक्षर हुने प्रणाली, यो पनि आन्तरिक नियन्त्रण प्रणालीको लागि हो। अर्को भौतिक परीक्षण, हामीले कार्यालयमा बेला बेलामा गोदाममा गएर परीक्षण गर्ने, वर्षको अन्तिममा गोदाम स्टोरको भेरिफिकेसन गर्ने, लेजरमा अनुसार छ कि छैन भन्ने विवरण भिडाउने, यो भनेको के हो भन्दा आन्तरिक नियन्त्रण हो। ए स्टोर चेक हुन्छ है भनेपछि ऊ सजग हुन्छ, उसले सामान त्यस्तो हिनामिना गर्दैन, अपुग गर्दैन, पुगेको छैन भने पनि ल्याएर भए पनि राख्छ। यसरी उदाहरण तिनवटा जति उदाहरण राखेँ, यो सिम्पली तपाईँले राख्न सक्नुहुन्छ, प्राधिकरणकै उदाहरण दिन सक्नुहुन्छ। अब आन्तरिक नियन्त्रणका समस्याहरू अथवा सीमाहरू, अब आन्तरिक नियन्त्रणमा मानवीय त्रुटि हुन सक्छ, किनभने धेरै त्यहाँ एउटाले चेक गर्ने, एउटाले तपाईँको पैसा बुझ्ने, अर्कोले फरक फरक हुन्छ, भोलि कुनै मानवीय त्रुटि हुनसक्छ अथवा कर्मचारीको मिलोमतो हुने सम्भावना हुन्छ। मालपोततिर, नापीतिर, यातायाततिर काम सबैले फरक फरक गर्छन्, त्यहाँ एउटै काम कसैलाई दिएको हुँदैन, तर त्यहाँ टिम मिलेको हुन्छ। एउटाले काम गर्ने, पैसा सङ्कलन गर्ने अनि सबैले बाँडेर खाने भन्ने त्यो मिलोमतो भयो भने फेरि त्यो जालो भत्काउन एकदम गाह्रो हुन्छ क्या। एकजना होइन, टिमै मिलेपछि त अब हाम्रो उद्देश्य चाहिँ मिलोमतो नहोस्, कार्य प्रभावकारी होस्, भ्रष्टाचार नहोस् भनेर हो।
हो
अब टिमै मिल्यो भने त अब कसले सक्छ भन्नु न।
अनिल अंकल तोर पार्टी हल
पैसा लिने, बिल काट्ने, चेक गर्ने सबै मिलेपछि हो त्यो खालको सम्भावना पनि हुन्छ है भन्ने यसका सीमाहरू हो क्या।
देखू ना हमर तोर पार्टी चलि रहल, जाओ बिहान से घूमो।
हाँ, वो सब ओकरे में वोट दे घंटिए में।
त्यस्तै अब कहिलेकाहीँ नियन्त्रण गर्ने भन्ने अधिक नियन्त्रण गर्नाले कर्मचारीमा निराशा त पनि निम्त्याउँछ है।
आए कि केना एनपीओ के लो मनपा के।
नियन्त्रण नियन्त्रण भनेको छ, उसमा निराशा पैदा पनि ल्याउँछ, यसले नैराश्यतापन ल्याउँछ, कर्मचारीहरूको मानसिक रूपमा कठोरता उत्पन्न गराउँछ अथवा उनीहरूले काम गर्नुपर्ने सट्टामा गुलामी ल्याउँछ।
सब कोई तो बुकनी पहिन के ले रखल एक बेर
उनीहरूले चाहिँ अब काम गर्नुभन्दा पनि बढी तपाईँको हजुर हजुर भन्ने, नमस्कार गर्ने, छेउछाउ जाने, त्यो खालको गुलामीपना ल्याउँछ है भनेर त्यो खालको पनि सीमाहरू लेख्न सक्नुहुन्छ।
हाँ।
अब यसले सृजनात्मक अग्रसरतालाई बाँध्ने काम गर्छ, किनभने तपाईँलाई जे हो त्यही काम मात्रै गर भन्ने हुन्छ। यसबाट तपाईँको सृजनात्मक क्षमतामा अभिवृद्धि नहुन सक्छ। उच्च नियन्त्रणले अपरेसन लागत पनि बढाउँछ। अब नियन्त्रण गर्ने भनेको छ, बेला बेलामा तपाईँको अनुगमन नियमन गर्नु पर्यो, भेरिफिकेसन गर्नु पर्यो अथवा सिसी क्यामेराहरू जडान गर्नु पर्यो, अन्य नियन्त्रणको विधिहरू अपनाउनु पर्यो। यसले के गर्छ, लागत बढाउँछ। यसरी मिलोमतो हुने सम्भावना हुन्छ। व्यवस्थापनद्वारै नियन्त्रण उल्लङ्घन हुने गर्दछ। यदि ज्यादै नियन्त्रण गर्नुभयो भने त्यसले निराशता अथवा मानसिक कठोरता उत्पन्न गराउँछ। सृजनात्मक र अग्रसरतालाई बाँध्ने काम गर्छ। उच्च नियन्त्रणले अपरेसन लागत पनि बढाउँछ। यसका यी केही सीमाहरू छन् है आन्तरिक नियन्त्रण प्रणालीका। यसका फाइदा धेरै फाइदा हुँदा हुँदै पनि केही सीमा छ है भनेर यसरी भोलि सोधिहाल्यो भने दुई चारवटा पोइन्ट लेख्न सक्नुहुन्छ। अब मैले के गरेँ, आन्तरिक नियन्त्रण भनेको केवल गल्ती खोज्ने प्रक्रिया मात्रै होइन, यो त गल्ती हुनै नदिने एउटा प्रतिबन्धात्मक प्रिभेन्टिभ संयन्त्र हो। हेर्नु त, यति यति अनि अन्तिममा लेखिदिनु भयो भने आन्तरिक नियन्त्रण भनेको गल्ती खोज्ने, को कर्मचारीले गल्ती गरेको छ कि मात्रै भन्ने होइन है, यो चाहिँ गल्ती हुनै नदिने एउटा प्रतिबन्धात्मक प्रिभेन्टिभ, पहिले क्या प्रिभेन्टिभ, तपाईँको गल्ती हुनुभन्दा अगाडि नै तपाईँलाई सजग गराउने एउटा संयन्त्र है। यसले चाहिँ यो आन्तरिक नियन्त्रणले सङ्गठनको काम कारबाहीलाई अझ प्रभावकारी बनाउने, गल्ती हुनै नदिने, चुस्त दुरुस्त बनाउने, यसले समग्र सङ्गठनको कार्य सम्पादनको स्तरलाई नै प्रभावकारी बनाउने यो एउटा संयन्त्र है, यो प्रिभेन्टिभ फङ्सन हो भनेर यसरी तपाईँले एक लाइन ट्याक्क टुङ्ग्याइदिनु भयो भने यही लेख्नुपर्छ भन्ने छैन, यो मलाई लागेर यो शब्द मैले लेखेको हो, यो धेरै लेखेकै छैन, एक लाइन लेखेको छु मैले, बुदाको लेखेँ, यसमा तिनवटा जति पोइन्ट लेख्ने उदाहरण, अनि लास्टमा टुङ्गा। यहाँभन्दा तपाईँ भ्याउँदै भ्याउनुहुन्न, अझै यति पनि भ्याउनुहुन्न। अब यहीँ 1 2 3 4 5 6 7 8 9वटा पोइन्ट छ, 9वटा पोइन्ट तपाईँले लेख्नै भ्याउनुहुन्न, किनभने इक्जामको भिडले पढ्ने हो, इक्जाममा यति यति लेख्न सक्छु भनेर तयारी गर्ने हो। धेरै पढेर इक्जाममा तपाईँलाई 5 नम्बर, बढीमा 10 नम्बर सोध्ने हो, 10 नम्बर एउटै क्वेसन प्रायः सोध्दैन, दुईवटा तिनवटा सोध्छ, त्यो भनेको 3-3 नम्बर हो।
त्यो हिसाबले तपाईँहरूले तयारी गर्नुहोला।
खाली मुन्ना दादा के दूरा पर जाइ त नहीं जाऊ मुन्ना दादा दूरा पर, अपने दादा दूरा पर।
सिम्पली आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षणमा साथीहरू भुलिनुहुन्छ। यो चाहिँ आन्तरिक नियन्त्रण भन्नु र आन्तरिक, यो पछि हामी आन्तरिक लेखा परीक्षण पढ्छौँ भोलिको क्लासमा, भोलि हामी लेखा परीक्षण पढ्छौँ।
देखियो ओकरा पानी धऽ देलू है, पानी धऽ देलू अंकल।
अब आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षणको सम्बन्ध के छ भन्दा, अब आन्तरिक लेखा परीक्षण भनेको आन्तरिक नियन्त्रणको एउटा पार्ट हो।
अंकल कहे नहीं आवेला, अंकल कहे नहीं आवेला।
आन्तरिक नियन्त्रण हुनको लागि आन्तरिक लेखा परीक्षण प्रभावकारी हुनुपर्छ।
हम सब टंकी पर ठा कर दे मोहर दे।
अहिले मैले माथि भने आन्तरिक लेखा परीक्षण आन्तरिक
गोल्डी छाप वाला हमरा कथी देतै?
तो दे दे
नियन्त्रणका प्रमुख विधिमध्ये
आँय
दे।
आन्तरिक जाँच, आन्तरिक लेखा परीक्षण हो है प्रमुख।
जाइत भाई तऽ देबै कि एगो वोट देबै कि जाइत भाई के नहीं देबै जीतल रहबै।
त्यो बाहेक अन्य लेख्नु भनेर अहिले भनेको थिएँ, कति टिपिसक्नु होला तपाईँहरूले। अब सम्बन्ध के भन्दा,
हम सब टंकी पर देबै निम्ने टंकी न हौ।
अब
आओ गोलू।
आन्तरिक नियन्त्रण भनेको प्रणालीगत नियन्त्रण हो, प्रक्रियागत नियन्त्रण हो। यसमा तपाईँको सबै नियन्त्रण, समग्र नियन्त्रण पर्छ आन्तरिक नियन्त्रण। अब आन्तरिक लेखा परीक्षण भनेको मूल्याङ्कन प्रक्रिया हो।
ए
चौमासिक रूपमा अथवा वर्षको अन्त्यमा तपाईँले गरेका काम कारबाहीहरू, प्रशासनिक आर्थिक काम कारबाहीको परीक्षण गर्ने कुरा भनेको आन्तरिक लेखा परीक्षण हो।
उठा
अब आन्तरिक नियन्त्रण भनेको
ये दे।
तोड़ देते
त्रुटिको रोकथाम गर्ने हो। अब लेखा परीक्षण भनेको त्रुटि पत्ता लगाउने हो।
अरे होली के बिहाने वाला वोट
अघि मैले भने नि, आन्तरिक नियन्त्रण भनेको सकेसम्म त्रुटि हुनै नदिने हो के, त्रुटि पत्ता लगाउने भन्ने यसको
21 गते के गोलू के यहाँ कते गते?
20 के होती तऽ 21 के
लेखा परीक्षणले चाहिँ के त्रुटि छ भनेर खोजी गर्ने, पत्ता लगाउने अनि त्यसलाई करेक्सन गर्ने हो। अब यसले चाहिँ सकेसम्म नियन्त्रण प्रणाली यस्तो बनाउने कि कुनै गल्ती नै नहोस् भन्ने त्यो चाहिँ आन्तरिक नियन्त्रण हो।
देही ना बौआ के खेले देही।
यो आन्तरिक नियन्त्रण भनेको निरन्तर चलिरहन्छ, यो कुनै चौमासिक अर्धवार्षिक भन्ने हुँदैन।
हाँ, 20 के होली है, 21 के वोट।
तपाईँले गर्ने डे टु डे काममा त्यो सधैँ नियन्त्रण प्रणाली अप्नाउनुपर्छ। आन्तरिक लेखा परीक्षण भनेको चाहिँ समय सीमा हुन्छ।
जीत गेलै गोलू।
प्राधिकरणकै हकमा पुस चौमासिक रूपमा पुसमा एकचोटि अडिट हुन्छ, त्यसपछि आर्थिक वर्ष समाप्त भएपछि असार इन्डिङ भएपछि अनि साउनदेखि तपाईँको अडिट हुन्छ।
छोड़ दे ना, हमको कैसे
अब आन्तरिक नियन्त्रण कसले हुन्छ, यसको जिम्मेवार निकाय को भन्दा व्यवस्थापन, समग्र व्यवस्थापन। आन्तरिक नियन्त्रण मजबुत भयो भने अनि तपाईँको सङ्गठनको लक्ष्य उद्देश्य पुरा हुने हो। अब आन्तरिक लेखा परीक्षणमा जिम्मेवार निकाय भनेको आन्तरिक लेखा परीक्षक हो। आन्तरिक लेखा परीक्षक नै विद्युत प्राधिकरणको हकमा लेखा परीक्षण विभाग भनेर छ, त्यो विभागबाट लेखा परीक्षकहरू खटाइन्छ। उनीहरूले समग्र आर्थिक, प्रशासनिक, प्राविधिक सबै कुराहरू हेर्ने, समग्र कुराहरू हेर्ने, त्यसबाट बेरुजो कुनै छ भने बेरुजो फाइन्ड आउट गर्ने, सुधार गर्ने काम हुन्छ।
जाइ छौ गोलू?
भनेपछि आन्तरिक नियन्त्रणभित्रको एउटा अङ्ग भनेको आन्तरिक लेखा परीक्षण है। अहिलेलाई यति बुझ्नु होला। अब लेखा परीक्षण त पढ्नै बाँकी छ। अब मैले के गरी टुङ्ग्याएँ भने आन्तरिक नियन्त्रण प्रणाली सार्वजनिक संस्थानको वित्तीय अनुशासन, पारदर्शिता र सुशासनको आधार हो।
ए
हेर्नु त कति राम्रो वर्ड छ।
तोरा घरे चल गेल रहले आ के उठाते तू होते
आन्तरिक नियन्त्रण प्रणाली कसको भन्दा विद्युत प्राधिकरण भनेको त सार्वजनिक
लागा
मार दे, मार
संस्थान हो।
लागा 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 लागा
मैले यतातिर
मार मार दे।
लागा लागा तू लागा सीता।
ढाल्ने क्या, अब किन अरूकोतिर ढाल्ने? प्राधिकरणको, विद्युत प्राधिकरण त संस्थान हो।
बोल
आन्तरिक नियन्त्रण प्रणाली सार्वजनिक संस्थानको वित्तीय अनुशासन, पारदर्शिता र सुशासनको आधार हो।
नहीं दिए। हाँ ले दिए ओकरा।
यसले वित्तीय अनुशासन पनि कायम हुन्छ, पारदर्शिता कायम हुन्छ र यो भनेको सुशासनको आधार हो।
ओनाहिए कही दादा दादा
यो प्रणाली प्रभावकारी भएमा लेखा परीक्षण कैफियत कम हुने, सेवा प्रवाह गुणस्तरीय हुने र जनविश्वास बढ्ने गर्दछ। ट्याक्कै यही टुङ्ग्याउनुपर्छ भन्ने छैन।
अरे गोलू भीतर
यसरी आन्तरिक नियन्त्रण प्रणाली यो फेरि जहाँ माथि अघि यो सारांश भनेको सबै लेखा तपाईँको इन्टरनल कन्ट्रोलभित्रको यो सारांश भनेको जुन जहाँ लगेर हाल्दा पनि हुन्छ।
आई, गोलू का बंद कर दे भीतर आई, गोलू के भीतर बंद कर हम तो नहीं दबा दे।
यो भनेको अन्तिममा मिठो बनाउनलाई हो।
गोलू ओकरा घरे नहीं जो ओकरा घरे जा।
आन्तरिक नियन्त्रण प्रणालीको लाई अझ परिभाषित गरेको। यसरी आन्तरिक नियन्त्रण प्रणाली सार्वजनिक संस्थानको वित्तीय अनुशासन, पारदर्शिता र सुशासनको आधार हो भन्ने यो प्रणाली प्रभावकारी भएमा लेखा परीक्षण कैफियत कम हुने, सेवा प्रवाह गुणस्तरीय हुने र जनविश्वास बढ्ने गर्छ भनेर ट्याक्क टुङ्ग्याइदिएँ।
रे रे गोलू गिर पड़ल रे। अब गोलू गिर पड़ल रे, इनके कनपटी पर नाक सब सराई जल्दी
यसरी यति पढ्नुभयो, यति लेख्नुभयो भने यो टपिकबाट यहाँभन्दा बढी आउला जस्तो तपाईँहरूलाई लाग्दैन। प्राय सधैँ सोधिरहेको छ यो टपिकबाट, लेखामा पनि प्रशासनमा पनि।
देखिए सीता
इन्टरनल कन्ट्रोल
सीता केकर है
बुझ्यो अलिअलि साथीहरू?
सीता परमसा जिंदाबाद।
बुझ्यो कि बुझेन इन्टरनल कन्ट्रोल भनेको? मैले त धेरै कुरा भने, अलिअलि बुझ्यो कि बुझेन? सबै त बुझिरहेन, कन्सेप्ट बुझ्यो कि बुझिएन?
घंटी छाप जिंदाबाद।
बुझ्यो जस्तो लाग्छ मलाई। भन्नु त बुझ्यो कि बुझेन? अब तपाईँहरूको टाइम पनि सकियो।
Oh no.
हमारे से
चला भित्र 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 भित्र।
कथी का बुआ रे? क्या है?
चलो भित्र।
ठिक छ, आजलाई सकियो।
चलो भित्र।
12 छ, दुईटा
नहीं अच्छा।
कथी ये तो टंकी हो।
धारा के लोन।
ले पकड़।
निम्न टंकी है। छोड़ तोड़ चार तेरे तेरे सब।
घंटी छाप।
ये खाली झाड़ देना। दे रे।
ये घंटी से टकराएंगे तुम तुरंत बदल जाएगा ना।
ल आजलाई यति नै तपाईँहरूको क्लास
देना है। बोलो।
हुन्छ, भोलि हामी लेखा परीक्षण गर्छौँ। ठिक छ, अलिअलि बुझ्नु भनेको धेरै बुझ्नु है,
बोलो रे।
घंटी छाप जिंदाबाद।
बुझ्यो भन्नुभएको छ।
केकर दादा हवे बोलो।
यति
केकर दादा? हाँ?
गोलू के दादा।
गिल्लै गिल्लै।
गिल्ले गिल्ले गिल्ले।
सब धारा के लोन लबै है कीन के, आ ई सब हम नानी घर से लैली तऽ फलना घर से लैली।
विनोदजी,
देखी रहे देखी ना, खेले दही, देखी छीन लेबे करतै तब आउ खेलते ही तब हम कखनो चलै
इन्टरनल कन्ट्रोल पार्ट गेट।
निम्न टंकी रहलै।
हाँ, कीन के नहीं लबै बेचे लागी।
एउटा कभी देखले तऽ निम्न टंकी रहे। एउटा टंकी 35 टका दै छै, 35-40 टका। केकर दादा है? दादा केकर?
कहाँ गेलै? अपने गेलै राजा कहलै हैं। आ वही कहके ब्रह्मपुत्र रुपया कहलियै से हमहूँ देबै पैसा, हमरे देली 600 रुपया।
ठिक छ, बुझ्यो भन्नुभएको छ।
वही तऽ बका।
गोलू के दादा के चला अथी करला जब तक 600 तऽ 200 तो जे कही लोको देख कहते तऽ मुँह भऽ जाइ कहते तऽ नहीं कहते
क्लास।
नहीं दे हो, नहीं दे हो।
भादो में मतारी मरलै हमर सास मरल माघ में कहाँ भेल?
हाँ।
जाइ छियौ तब
नहीं ताना मारबे
केना मारबो तोरा रे हम? खाली खाली एना के मारबो।
आयल छलै नहीं आयल छलै।
आने दे।
सब कोई
आ 500 रुपया लगे आँखि लागि गेलै।
आइए तोर कते हाथ गोड़ चली हो।
तब बेचे मिर्चै है।
जीके क्लास
भैया है भैया।
अभी सब मौका मिला साल मजाक कर लिया।
ना।